Hey student, welcome to Teach Sathi Nepal. और यो भिडियोमा तपाईहरुलाई म इन्डिसेस च्याप्टर पढाउने वाला छु र इन्डिसेसलाई नेपालीमा घाताङ्क भनिन्छ। अहिले म जति पनि यो एक्सर्साइजहरू बनाइसकेको छु, पढाइसकेको छु, त्यो सबै गभर्नमेन्ट स्कुलको बुकलाई म कभर गरेको छु। किनभने तपाईहरु यदि बोर्डिङको हुनुहुन्छ भने बोर्डिङमा त पढाइ हुन्छ नि राम्ररी, तर गभर्नमेन्ट स्कुलमा चाहिँ त्यस्तो राम्रो पढाइ नभएको कारणले गर्दा मैले सोचेँ कि पहिला गभर्नमेन्टको बुक पढाइदिँदैछु, त्यसपछि बोर्डिङको पनि पढाउनेछु। त्यस्तो मोरल थिङ्किङमा आएको थियो, किनभने गभर्नमेन्टमा अलि राम्ररी पढाइ हुँदैन क्लासमा। त्यही भएर म र तपाईहरु धेरैजनाहरू यहाँबाट यहाँ ट्युसन पढ्न जानुहुन्छ, यहाँबाट यहाँ ट्युसन पढ्न जानुहुन्छ। म यो सबै कुरा फेस गरिहालेको छु। म पनि यही यस्तो टाइममा चाहिँ ट्युसन पढिराखेको हुन्थ्यो। यो ट्युसन, यो ट्युसन, दिमाग कस्तो न कस्तो भइरहेको थिएँ। त्यही भएर म पनि अहिले स्टुडेन्ट नै हो, म इन्जिनियरिङ गर्दैछु र म तपाईहरुको सबैको फिलिङ म सम्झिन सक्छु। त्यही भएर मैले सोचेँ कि केही आफ्नो देशको लागि त केही गरौँ कि गरौँ जस्तो लाग्यो। त्यही भएर यो म युट्युब च्यानल खोलेको छु र यसमा म रेगुलर रूपमा एक्सर्साइजहरू बनाइराखेको छु र सिकाइरहेको छु तपाईहरुलाई। प्लिज तपाईहरु सपोर्ट गर्नुहोला। र अझै एउटा रिक्वेस्ट छ मेरोसँग कि तपाई सबै आफ्नो क्लासमेटमा, क्लासमा जतिजना हुनुहुन्छ, तपाई यदि एउटा क्लासबाट एकजना हेर्दै हुनुहुन्छ भने तपाई सबै आफ्नो जति पनि क्लासमेटहरू छ सबैलाई आफ्नो यो भिडियोको, यो च्यानलको बारेमा बताउनु होला कि यसमा यस्तो यस्तो पढाउँदैछ, तपाईलाई पैसा पनि लाग्दैन, फ्रीली तपाईको मोबाइलमा जहाँ पनि इन्टरनेट भएमा तपाई हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। सो तिनीहरूको लागि पनि हेल्प भइहाल्छ। सो सेयर गर्नुहोस्, सेयरिङ is caring तपाईको एउटा धारणा हो, त्यो चाहिँ सफल पार्नु होला र सबैजनालाई सेयर गर्नु होला यो च्यानलको बारेमा। आफ्नो म भन्छु जति पनि सबै त फेसबुक चलाउनुहुन्छ, वाट्सएप यो इत्यादि एप्सहरू चलाउँदै हुनुहुन्छ, सबैमा तपाईहरु सेयर गर्नु होला आफ्नो फ्रेन्डहरूसँग। तब तिनीहरू पनि सिकिहाल्छ साथीहरू। तपाईहरु सिकाउँदै कसैलाई सिकाउनु र सेयरिङ is caring भनेर तपाईहरु सबैजनालाई थाहा छ। तपाई यदि आफ्नो फ्रेन्डलाई केयर गर्दै हुनुहुन्छ भने प्लिज यो भिडियो र यो च्यानलको बारेमा सेयर गर्नुहोस् आफ्नो फ्रेन्डसँग। र आज म यो घाताङ्क च्याप्टर पढाउने वाला छु। यो घाताङ्क च्याप्टर यहाँ हेर्नुहोस्, यो अल्जेब्राको सेकेन्ड च्याप्टर हो, सेकेन्ड होइन थर्ड च्याप्टर हो। योभन्दा म दुईवटा च्याप्टर अल्जेब्राको पढाइसकेको छु यो गभर्नमेन्ट स्कुलको, त्यो पनि तपाईहरु हेर्नुभएको छैन भिडियो भने प्लिज त्यो भिडियो हेरिहाल्नु होला। र यो घाताङ्क च्याप्टर भनेको धेरै इजी हो, तर धेरैभन्दा धेरै मार्क कन्टेनिङ च्याप्टर भनेको यो घाताङ्क च्याप्टर हो। इजी हुन्छ, तपाईहरु सिम्प्लिफाई जस्तै हुन्छ। त्यहाँ सातवटा रुल हुन्छ। कतिवटा हुन्छ? सातवटा रुल हुन्छ। सातवटा रुल तपाईलाई थाहा भइहाल्यो भने तपाईको घाताङ्क च्याप्टर धेरै इजिली, र घाताङ्क च्याप्टर धेरै सबै थोकमा युज हुन्छ, तपाईलाई जहिले पनि युज हुन सक्छ। जस्तै कुनै पनि च्याप्टर बनाउँदै हुनुहुन्छ भने तपाईलाई त्यहाँ युज हुन्छ नै युज हुन्छ। जस्तै x को पावर 0 छ भने यसलाई यो घाताङ्कको रुल हो, x को पावर 1 बाई x छ भने यो पनि घाताङ्कको रुल हो। त्यो सबै कुरा त्यहाँ धेरै सबै जस्तो एक्सर्साइजहरूमा युज हुँदै राख्छ, त्यो भएर तपाईहरु आरामले सिक्नु होला। र म तपाईहरुलाई भन्न चाहन्छु, this is the most simplest chapter, तपाईहरुलाई गाह्रो लाग्दैन, मेरोमा विश्वास गर्नुहोला। म धेरै इजिली पढाएको छु, तपाईहरुले राम्ररी बुझ्नुहोला। र जहाँ पनि तपाईलाई डाउट हुन सक्छ तपाई जस्ट कमेन्ट गर्नुहोला। म तपाईहरुलाई अवश्य नै नेक्स्ट भिडियोमा तपाईलाई केही समय लिएर 5 मिनट म त्यो के भन्छ कमेन्टको म हेराउनेछु। कमेन्टमा जसले कमेन्ट गर्छ त्यसलाई म थोरै बुझेको छैन भने एक्सप्लेन गरिदिन्छु 5 मिनट कुनै पनि भिडियोमा सुरु सुरुमा। सो तपाई कमेन्ट गर्नुहोला। र एउटा अझै तपाईहरुको हेल्प राखेको छु कि म पढाउँदै राख्छु हैन, कुनै पनि च्याप्टर पढाउँछु भने त्यहाँ लास्टमा चाहिँ त्यसको सोलुसन राखिदिन्छु। जति पनि 1 2 लिएर जति पनि क्वेसनहरू छ सबैको सोलुसन राखिदियो भने त्योबाट पनि बुझ्नु भएन भने तपाई कमेन्ट गर्नुहोला। सो तपाईहरुलाई नै हेल्प हुनेछ। सो अब धेरै टाइम पास नै गरौँ, डाइरेक्टली भिडियोमा स्टार्ट गर्छु।
त्यहाँ घाताङ्क च्याप्टर सुरु गर्नुभन्दा पहिला, यहाँ यसको एक्सर्साइज गर्नुभन्दा पहिला यसका केही बेसिक अथवा यहाँ सातवटा फर्मुला छ यसको, यी सातवटा फर्मुला तपाईलाई अत्यन्त आवश्यक फर्मुला चाहिँ हो। त्यही भएर यो सातवटा फर्मुला चाहिँ तपाईलाई कण्ठ हुनु नै पर्यो, तब तपाईलाई धेरै इजी लाग्नेछ। यो जुन च्याप्टर छ, यो च्याप्टर यहाँ एक्सर्साइज छ, धेरै इजी लाग्नेछ। सो तपाईहरुलाई सबभन्दा पहिला यो तपाईलाई म सिकाइदिँदैछु र यो तपाईहरु कण्ठ गरिहाल्नु होला।
त्यसपछि तपाईहरु एक्सर्साइजमा कन्टिन्यू गर्नुहोला, ठिक छ। अब म यो केही बेसिक यहाँ लेखिदिँदैछु। यहाँ एक्सर्साइज 10, र मलाई धेरैजनालाई कमेन्ट पनि गर्नुभएको थियो कि एक्सर्साइज 10 पढाइदिनुस् भनेर। म भने ठिक छ, र यही त्यो जसले कमेन्ट गरेको थियो त्यसैको लागि भिडियो, र सबैजना हेर्दै हुनुहुन्छ सबैको लागि यो भिडियो हो। अब तपाईहरुलाई पनि कुनै क्वेसन या कुनै च्याप्टर तपाईलाई आएन भने तपाईहरु कमेन्ट गर्नुहोला, तपाईहरुको लागि अवश्य नै बनाउनेछु। अब यो च्याप्टर भनेको घाताङ्क हो र यसका केही घाताङ्क सम्बन्धी केही नियमहरू छ। घाताङ्क सम्बन्धी केही नियमहरू। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नम्बरमा, एक नम्बरमा छ x को पावर m into x को पावर n बराबर x m plus n if x does not equal to 0। यहाँ हेर्न सक्नुहुन्छ 1 नम्बरमा रुल छ x को पावर m into x को पावर n बराबर यो के भइहाल्छ, यसको बेस सेम छ र यसको बेस सेम छ, दुवैको बेस सेम छ। यदि मल्टिप्लाई फर्ममा हुन्छ, यो के को फर्ममा छ, यहाँ यो मल्टिप्लाई फर्ममा छ। यदि यो फर्ममा छ भने यसको दुवै पावर जोडिन्छ, किनभने यसको बेस सेम छ, सो बेस चाहिँ एउटा भइहाल्छ र यसको पावर जुन पावर छ यहाँ मल्टिप्लाई फर्ममा छ भने त्यो चाहिँ पावर जोडिन्छ। सो x को पावर m plus n, ठिक छ। यो एक नम्बरको भयो। यहाँको यसको बेस सेम छ भने पावर जोडिन्छ भनेर बुझ्न सकिन्छ हामीले। अर्को दुई नम्बरमा छ x के power m, oh my god, okay, दुई नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ x को पावर m divide x को पावर n, यस्तो कन्डिसन छ भने यस्तो कन्डिसनमा के हुन्छ, यो जुन प्लस हुँदै थियो मल्टिप्लाईमा जहिले पनि यदि बेस सेम छ भने प्लस हुन्छ र डिभाइडमा चाहिँ के हुन्छ, यो माइनस हुन्छ। सो x को पावर m minus n जबको कन्डिसन चाहिँ के हुन्छ, x does not equal to 0, यस्तो कन्डिसनमा भयो भने तब मात्रै के हुन्छ, m minus n हुन्छ, यानि कि x को पावर m minus n। यदि x is equal to 0 हुन्छ भने यो के भइहाल्छ, 0 को पावर m, त्यस्तो कन्डिसनमा चाहिँ यो फर्मुला आउँदैन। अन्डरस्ट्यान्ड? यो कन्डिसन हो जहिले x does not equal to 0 भइहाल्छ त्यतिखेर यदि डिभाइड छ x को पावर m divide x को पावर n छ भने x को पावर m minus n हुन्छ। यहाँ मल्टिप्लाईमा चाहिँ प्लस हुन्छ र डिभाइडमा चाहिँ माइनस हुन्छ भनेर बुझ्नुपर्छ साथीहरू, ठिक छ। अब तपाईलाई 3 नम्बरमा, त्यो 3 नम्बरमा के भनेको छ, सिम्पल छ यो फर्मुलाहरू, तपाईहरूलाई एकचोटि हेराइदिन्छु भने आइहाल्छ। यहाँ x के पावर m को पावर n, यो भनेको के हो, यो भनेको ब्र्याकेट हो र ब्र्याकेटको बाहिर पनि के हुन्छ, यो मल्टिप्लाई ब्र्याकेट छ भने के हुन्छ, यो मल्टिप्लाई हुन्छ। सो यहाँ के भइहाल्छ, x के power m n when x does not equal to 0, यानि कि यहाँ के भइहाल्छ, यो फर्मुला लागू हुन्छ। यहाँ x के पावर m into यहाँ के हुन्छ, ब्र्याकेट छ भनेको मल्टिप्लाई हो, त्यसपछि यो के भइहाल्छ, पावर पावर जोडिन्छ, किनभने n पनि पावर फर्ममा छ। सो x के power m into n, understand. अब तपाईलाई यहाँ 4 नम्बरमा, त 4 नम्बर पनि सिम्पल नै छ। 4 नम्बर भनेको छ x के पावर x by y के पावर m, यस्तो क्वेसन छ भने हामीलाई यसको पनि के हुन्छ, m हुन्छ र y को पनि m हुन्छ भनेर बुझ्नु, किनभने यो होलको m हो, होलको पावर m हो। यसको मतलब यसको यसरी हुन्छ, x के पावर m by y के पावर m हुन्छ, किनभने x by y को होलको पावर m भनेको x को पनि पावर m हो र y को पनि पावर हो। त हामी त्यही लेखेको x को पावर m र y को पावर m, understand. यहाँ पनि कन्डिसन छ जहिले x does not equal to 0 र y does not equal to 0। अब तपाईको दिमागमा आएको होला यस्तै म does not equal to 0, does not equal to 0 यानि कि not equal to 0 किन दिइरहेको छु, किनभने यदि 0 भएको भए यो 0 बाई 0 भनेको के हो, 0 बाई 0 भनेको अनडिफाइन्ड हो। त्यही भएर यो के हो, हामीलाई यो 0 हुनु परेन, त्यस्तै कन्डिसन हामीलाई यहाँ यस्तो 0 हुनु परेन र 0 भएन भने does not equal to 0 र y does not equal to 0 छ भने यो फर्मुला आउँछ भनेर बुझ्नुपर्छ। अन्डरस्ट्यान्ड? अब तपाईलाई म 5 नम्बर, त 5 नम्बरमा तपाईलाई यो सिम्पल छ, x को पावर 0 या समथिङ भ्यालुको पावर 0 भएमा यो तपाईलाई 1 भइहाल्छ। जस्ट इक्जाम्पलको लागि तपाईलाई 1 को पनि पावर 0 छ भने यो 1 नै हुन्छ। अन्डरस्ट्यान्ड? त्यस्तै तपाईलाई केहीको पावर जस्तै 5 को पावर 0 छ भने तब पनि यो के हो, 1 नै हो। समथिङको पावर 0 भनेको यो चाहिँ 1 हुन्छ। अन्डरस्ट्यान्ड? यो तपाईलाई दिमागमा राखिहाल्नुहोस्। यो जति पनि फर्मुला छ 5वटा फर्मुला, अझै 2वटा फर्मुला छ त्यो पनि तपाईलाई लेखाइदिन्छु। यहाँ 6 नम्बरमा फर्मुला छ x को पावर माइनस यम छ। अब यस्तो कन्डिसन छ भने x को पावर माइनस यम यस्तो कन्डिसन छ भने हामीलाई यो के भइहाल्छ, माइनस भनेको यो के हो, माइनस भनेको नेगेटिभ हो, त्यही भएर यो चाहिँ तल गइहाल्छ। यो कस्तो भइहाल्छ, x के पावर यहाँ x को पावर माइनस यम छ भने यसको फर्मुला भइहाल्छ 1 बाई x के पावर यम, किनभने यो माइनस नेगेटिभ हो र हामीलाई समथिङ 1 भ्यालुले x को 1 बाई एक्स यम भनेको यो तलमा डिभाइड भएको छ, त्यसको मतलब पनि नेगेटिभ नै हुन्छ। यसलाई हामी माथि लग्छौँ भने यो के भइहाल्छ, x को पावर माइनस यम भइहाल्छ, यानि कि यो इक्वल टु यो, यो इक्वल टु यो हुन्छ। अन्डरस्ट्यान्ड? अब तपाईलाई 7 नम्बरमा भनेको छ यम रुट अन्डर एक्स भनेको यस्तो फर्मुला छ। यहाँ पनि के हो, यो x does not equal to 0 हो, यहाँ पनि x does not equal to 0 हो। यो बुझ्नको लागि यहाँ लेखिदिँदैछु म, सबैमा चाहिँ x does not equal to 0 जस्तै छ। अब यो 7 नम्बरको कन्डिसन अलि सबैभन्दा बेग्लै छ। 7 नम्बर भनेको यहाँ m root under x, m root under x भनेको हामीलाई के बुझ्न सकिन्छ, तपाईलाई एउटा म यहाँ इक्जाम्पलको रूपमा तपाईलाई बुझाइदिँदैछु। यदि तपाईलाई 2 यस्तो छ, रुट एक्स छ भने हामीलाई के बुझ्दै थियो, हामीलाई रुट एक्स छ भने यहाँ हामीले के बुझ्न सकिन्छ, यहाँ चाहिँ 2 छ भनेर बुझ्छौँ। हामीले अलरेडी एउटा च्याप्टर पढाइसकेको छु, त्यो के भन्छ रेडिकल एन्ड सर्ड्स च्याप्टर। तपाईहरू यो च्याप्टर पढ्नुभएको छ कि छैन? यहाँ हेर्नुहोस्, केही यो बुकमा चाहिँ लाइन बाई लाइन दिएको हुन्छ, त्यसको केही त मतलब हुँदै होला नि। यहाँ 8 नम्बर सबभन्दा पहिला, त्यसपछि 9 नम्बर, त्यसपछि यो 10 नम्बरको एक्सर्साइज, यानि कि युनिट चाहिँ अलि कन्टिन्युस रूपमा दिएको हुन्छ। यसको मतलब त केही होला नि। यसको मतलब यो हो कि यो जुन छ 10 एक्सर्साइज, यो चाहिँ 9 को एक्सर्साइजहरूभन्दा रिलेटेड, 9 को 8 को एक्सर्साइजभन्दा रिलेटेड छ। सो तपाईहरू 8 9 पढ्नुभएको छैन भने म कम्प्लिट टोटल सोलुसन राखिदिएको छु, त्यो तपाईलाई त्यो भिडियोहरू हेरेर तपाईहरूले सिक्न सक्नुहुनेछ। अन्डरस्ट्यान्ड? अब यहाँ हेर्न सक्नुहुन्छ रुट एक्स मतलब हामीले अलरेडी पढाइसकेको छु तपाईलाई। यहाँ केही छैन भने तपाईले के बुझ्न सकिन्छ, यहाँ 2 छ भनेर बुझ्न सकिन्छ। के छ? 2 छ। सो यहाँ के भइहाल्छ, यो एक्स 2 छ भने यसलाई रुट हटाउनको लागि हामीलाई एक्स को पावर 1/2 भइहाल्छ, किनभने यहाँ 2 छ। जस्तै इक्जाम्पलको लागि रुट 3 रुट अन्डर एक्स छ भने हामीलाई चाहिँ एक्स बाई एक्स को पावर 1/3 भइहाल्छ, किनभने यहाँ 3 छ। सो यस्तो कन्डिसनमा एक्स बराबर एक्स यस्तो रुट 3 रुट एक्स छ भने हामीलाई एक्स को पावर 1/3 चाहिँ लेखिन्छ। त्यस्तै गरेर 3 यस्तै 4 रुट एक्स छ भने यस्तो छ भने हामीले एक्स को पावर 1/4 चाहिँ यस्तो। त्यही भएर यहाँ यम छ भने हामीले चाहिँ यम चाहिँ यो के भइहाल्छ, यस्तो कन्डिसनमा गइहाल्छ। सो एक्स को पावर 1 बाई यम भइहाल्छ। बुझ्नुभयो यहाँ किन म गरेको छु? किनभने यस्तो कन्डिसनहरू म अलरेडी बुझाइसकेको छु। यहाँ एक्स को पावर केही 2 केही छैन भने यहाँ 2 छ। सो यसलाई हामीले रुट हटाउँदाखेरि एक्स को पावर 1/2 भइहाल्छ। त्यस्तै गरेर यहाँ पनि यम रुट अन्डर एक्स छ भने हाम्रो यो चाहिँ के भइहाल्छ, रुट हटाउँदाखेरि एक्स को पावर 1 बाई यम भइहाल्छ। र यहाँ पनि कन्डिसन छ where x does not equal यो x is greater than 0, यो चाहिँ एक्स चाहिँ ग्रेटर द्यान 0 हुनु पर्यो।
त्यस्तो कन्डिसन हो यो। अब तपाईलाई यो फर्मुलाहरू तपाईहरुले धेरै जसो बुझिसक्नु भएको होला। म जसरी तपाईलाई बुझाइराखेको छु त्यसरी आरामले तपाईहरुले बुझिसक्नु भएको होला। अब म यसका एक्सर्साइज बनाउँदै जान्छु भने तपाईलाई अझै क्लियर रूपमा सिकिहाल्नुहुन्छ मलाई आशा छ। अब म तपाईलाई एक्सर्साइजमा जाँदैछु र तपाईलाई केही डाउट छ भने तपाई एकचोटि फेरि यो फर्मुला चाहिँ एकचोटि ब्याक गरेर हेरिहाल्नुहोला, तपाईलाई डाउट चाहिँ क्लियर भइहाल्छ। त्यस्तो सजिलो तरिकाले म एक्सप्लेन गरिदिएको छु, तपाईको डाउट आरामले क्लियर हुन सक्छ। अब तपाईलाई 10.1 च्याप्टरमा यहाँ हेर्नुभयो होला, मान पत्ता लगाउनुहोस्। यहाँ यसको मान पत्ता लगाउनु भनेको छ। सो हामी यसमा के गर्ने, कसरी गर्ने, यहाँ म तपाईलाई सिकाउने वाला छु। यहाँ के छ, 8/27 को पावर माइनस 1/3 छ, यहाँ इन्टु 32/243 को पावर 1/5 छ। यस्तो कन्डिसन छ भने हामीले के गर्ने म तपाईलाई हेराउँदैछु। ओके, यहाँ सबभन्दा पहिला के गर्ने म लेख्दैछु एक्सर्साइज 10.1, एक्सर्साइज 10.1। ओके, तपाईहरुको बुक नजिकमा छ भने बुक राखिहाल्नु होला। अब म तपाईलाई 1 मान पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्, यो यहीँ दिएको छैन। अब क नम्बरमा भनेको छ, के भनेको छ, 8/27 को पावर 1/3 इन्टु 32/243 को पावर 1/5 छ, यो छ दिएको छ क्वेसनमा हैन। अब सोलुसन लेख्ने, त्यसपछि यहाँ चाहिँ हामीले फेरि एकचोटि क्वेसन नै सारिदिने, किनभने यो चाहिँ हाम्रो के हो 8/27 र 1/3 इन्टु 32/243 1/5, ठिक छ। यस्तो यति दिएको छ भने हामीले यहाँ हेर्न सक्नुहुनेछ माइनस 1/3 छ। माइनस 1/3 भनेको हामीलाई यस्तो कन्डिसन दिएको छ कतै x को पावर 1/3 छ। यसको मतलब हामी 1 बाई एक्स बाई एक्सको पावर यम गर्न सक्छौँ यो फर्मुला अनुसार। x को पावर माइनस यम भनेको 1 बाई एक्सको पावर यम गर्न सक्छौँ। सो हामी त्यही गर्नेछौँ। यहाँ 8/27 छ भने यसलाई हामी माइनस हटाउनको लागि यो तलको जुन छ त्यो माथि जान्छ र माथिको चाहिँ तल आइहाल्छ। अन्डरस्ट्यान्ड? त्यही गर्छौँ हामी। र यहाँ पनि माइनस त छैन, यो यसलाई सेमको सेम राखिदिने। सो यहाँ यो माइनस हटाउनको लागि 27/8 भइहाल्छ फर्मुला अनुसार, र यो चाहिँ पावर नै हो र 32/243 1/5। तपाईहरुलाई फर्स्टचोटि बनाउँदै हुनुहुन्छ भने अलिक प्रब्लम आउन सक्छ। तपाईलाई 8/27 को पावर माइनस 1/3, अब यो पावर हटाउनु, यो माइनस हटाउनको लागि हामीले के भइहाल्छ, यो तलको चाहिँ माथि गइहाल्छ र माथिको चाहिँ तल आइहाल्छ। सो 27/8 भइहाल्छ, ठिक छ, यो फर्मुला अनुसार, ठिक छ। किनभने x को पावर माइनस यम छ भने 1 बाई एक्सको पावर यम, यानि कि यो जुन माथिमा छ टर्म त्यो चाहिँ प्लसमा तलमा गइहाल्छ, त्यही हाम्रो माथिको टर्म चाहिँ तल गइहाल्छ र तलको टर्म चाहिँ माथि गइहाल्छ। अब यो भनेको के को पावर हो त 3 को पावर 3 भनेको के हो 27, र 2 को पावर 3 भनेको के हो 28 हो। त्यही हामीले लेखेको 1/3 इन्टु यो भनेको के हो 2 को पावर 4 भनेको कति हुन्छ, ओ 2 को पावर 32 ले हेर्नुहोस् 2 त यो 16 2 8 2 4 2 2 1 2 3 4 5, ओ 2 को पावर 5 भनेको कति हो 32 हो। र 243 मा पनि तपाईँ के गर्नु होला, 243 मा तपाईँ पनि के गर्नु होला, एलसिएम लिनु होला, त 3 भइहाल्छ यो 3। अनि ओके म क्यालकुलेट गरेर तपाईँलाई भन्दैछु, त्यो 243/3, किनभने यो चाहिँ 2लाई त लाग्दैन, सो 3लाई हामी लगाउने 81 भइहाल्छ। त्यसपछि 81 भनेको 3 भनेको 27, त्यसपछि 3 भनेको 9, 3 भनेको 3, 1 2 3 4 5, यानि कि 3 को पावर 5 भनेको के हो यो 243, 1/5 को 1/5।
हामीले यहाँ किन गरेको छौँ, किनभने यो 5 भनेको बाहिर निस्किन्छ र बाहिर निस्केपछि 5 ले 5 कट्छ र 3 यहाँ दुवैको पावर सेम छ भने यो चाहिँ बाहिर निस्किन्छ र 3 बाई 3 ले कट्छ। ओके, अब यहाँ के हुन्छ 3/2 र यो जुन दुवैको पावर चाहिँ कमन छ त्यही भएर यो दुइटै चाहिँ कमन एउटा बाहिर निस्किन्छ। र यो पहिलाको 1/3 त छँदैछ, सो 1/3 को 1/3 नै हुन्छ। यहाँ यो अब भइसक्यो, यो साइड यो टर्म भइसक्यो, अब अर्को टर्म छ यो, त यहाँ मल्टिप्लाई साइन राख्ने, त्यसपछि यहाँ 2 को पावर यम र 3 को पावर 2 को पावर 5 र 3 को पावर 5 छ भने दुवै कमन हो, त्यही भएर बाहिर निस्किन्छ। सो 2/3 को पावर 5 र यहाँको 1/5 चाहिँ छँदैछ, सो 1/5। अब यहाँ 3 3 कट्छ किनभने यो डिभाइड फर्ममा छ, 3 इन्टु 1/3 भनेको 3 3 कट्छ, यहाँ पनि 5 5 काट्छ र यहाँ 3/2 को पावर 1 इन्टु 2/3 को पावर 1, केहीको पावर 1 छ भने केही फरक पर्दैन। अब यो के भइहाल्यो 3/2 इन्टु 2/3। अब यहाँको पनि 3 3 कट्छ, यहाँको पनि 2 2 कट्छ किनभने क्रस टाइपमा छ, सो यो डिभाइड फर्ममा छ, सो कट्छ। अब म यो भनेको यो 1 हो, यो भनेको पनि 1 हो, त 1 इन्टु 1 भनेको 1 एन्सर। That's all. यहाँ मान पत्ता लगाउन भनेको छ, मान चाहिँ 1 आयो भनेर हामीले निकालिसक्यौँ। तपाईहरु यस्तै गरेर निकाल्न सक्नुहुनेछ। यो ख नम्बर पनि यहाँ हेर्न सक्नुहुनेछ। अब यहाँ यो ख नम्बरमा के भनेको छ यहाँ तपाईलाई म एकचोटि बुझाउँदैछु। ख नम्बरमा यहाँ हेर्दै हुनुहुन्छ यो 5 को पावर 2 छ र 5 को पावर 3 छ इन्टु 5 को पावर 3 र 5 को पावर 4 छ को पावर 2 छ र 5 को पावर 4 र 5 को पावर 2 को पावर होल पावर 3 छ। यस्तो क्वेसन छ भने यस्तो क्वेसनमा तपाईलाई अलि केही छैन, इजी हो, तपाईलाई म एकचोटि हेराइदिँदैछु। सो यहाँ हेर्न सक्नुहुन्छ ख नम्बर, त ख नम्बरको सोलुसन यहाँ एकचोटि क्वेसन नै सारिदिँदैछु। त 5 को पावर 2 र 5 को पावर 3 भनेको यो 4 छ, यहाँ सरी 5 को पावर 3 र 5 को पावर 4 को पावर 2 छ इन्टु 5 को पावर 4 र 5 को पावर 2 को पावर 3 छ, होल पावर 3 छ। अब यस्तो कन्डिसन छ भने हामीले यो चाहिँ यो पावर फर्ममा छ भने यो दुवैको के हो, यो दुवैको चाहिँ पावर 4 हो नि, 5 को पावर 2 को पनि पावर 4 हो र 5 को पावर 3 को पनि पावर 4 हो। अब यस्तो कन्डिसन छ भने हामीले यहाँ फर्मुला लेखाइसकेको छौँ। यहाँ x को x by y को पावर m छ भने x को पावर m by y को पावर m हुन्छ, यानि कि यसको मल्टिप्लाई हुन्छ, यसमा x को पनि पावर m हुन्छ र y को पनि पावर m हुन्छ। त्यही हामीले यहाँ पनि गर्नेछौँ। त यसको मतलब 5 को पावर 2 इन्टु 4, यहाँ 2 अलरेडी पावर छ, सो यो चाहिँ 2 इन्टु 4 मल्टिप्लाई भइहाल्छ र यस्तै गरेर 5 को पावर 3 इन्टु 4 इन्टु अब यस्तो सबैमा गर्ने 5 इन्टु 3 को इन्टु 2 बाई 5 इन्टु 5 को पावर 4 इन्टु 2 गर्ने, त्यसपछि यसलाई पनि 5 को पावर 4 इन्टु 3 बाई 5 को पावर 2 इन्टु के 3। अब यहाँ सबैलाई के गर्ने, मल्टिप्लाई गरिदिने। 5 को पावर यो के भइहाल्छ 4 2 जा 8 भइहाल्छ र यो चाहिँ 5 को पावर 12 भइहाल्छ इन्टु 5 को पावर यो चाहिँ के भइहाल्छ 6 भइहाल्छ र 5 को पावर चाहिँ यो के भइहाल्छ 8 भइहाल्छ इन्टु 5 को पावर यो कति भइहाल्छ 12 भइहाल्छ र यो चाहिँ 5 को पावर 6 भइहाल्छ। अब यो यसको चाहिँ हामीले यो मल्टिप्लाई छँदैछ भने यसको ब्र्याकेट त हटाउन सक्छु, इजिली तरिकाले हटाउन सक्छु। त 5 को पावर 8, 5 को पावर 12 इन्टु 5 को पावर 6 र 5 को पावर 8 इन्टु 5 को पावर 12 र 5 को पावर 6। यो ब्र्याकेट हटाइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यसको डिभाइड फर्ममा छ यो, र यो क्रस फर्ममा छ भने यानि कि डिभाइड फर्ममा छ भने हाम्रो यो 5 को पावर 8 र 5 को पावर 8 कट्छ, 5 को पावर 6 र 5 को पावर 6 कट्छ र 5 को पावर 12 र 5 को पावर 12 कट्छ, किनभने यो नोमिनेटर र यो डिनोमिनेटर यानि कि हर र अंश थियो, त्यही भएर हर र अंशमा भावमा भएकोले हामीले यो चाहिँ यसलाई चाहिँ क्रस काट्न सक्छौँ।
त्यही भएर यो सबैलाई काटेर के बाँकी रहन्छ 1, यसमा पनि 1 बाँकी रहन्छ, यसमा पनि 1 बाँकी रहन्छ र यसमा पनि 1 बाँकी रहन्छ। सो 1 इन्टु 1 इन्टु 1 भनेको 1 एन्सर। त्यो हाम्रो क नम्बरभन्दा पनि सिम्पल थियो। यहाँ हेर्न सक्नुहुन्छ यति आएको थियो, तर यहाँ चाहिँ हाम्रो यतिमै भइसक्यो। तपाईहरु स्क्रिनसट लिन सक्नुहुन्छ भने, लिन चाहनुहुन्छ भने लिइहाल्नु होला। इजी क्वेसन हो। त्यस्तै गरेर यहाँ 2 नम्बरमा भनेको छ सरल गर्नुहोस्। के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ सरल गर्नुहोस् र क्वेसन चाहिँ यो रहेको छ x को power a minus b into y को power c minus b into by x को power 2b minus a into yc। Okay, अब यहाँ म 2 नम्बर लेख्दैछु र 2 को चाहिँ क बनाइदिँदैछु तपाईलाई। x को power a minus b into y को पावर c minus b र x को power 2b minus a into y को पावर c। यस्तो छ भने कन्डिसन भने सोलुसन। र यसलाई यस्तो कन्डिसन छ भने हामीले यहाँ के गर्छौँ, एकचोटि क्वेसन नै सारिदिँदैछु, a minus b into y c minus b र x 2b minus a into yc। यस्तो कन्डिसन छ भने हामीले यहाँ x x यो जुन छ x x यो चाहिँ तलमाथि छ, त्यही यो के फर्ममा छ, डिभाइड फर्ममा छ। सो हामीले यहाँ डिभाइड फर्ममा के हुन्थ्यो भनेर हामीले तपाईलाई भनेको थिएँ। यदि यस्तो x by y यसलाई हामीले अर्को तरिकाले लेख्दाखेरि यो चाहिँ x m by x n छ भने हाम्रो के हुन्छ, माइनस हुन्छ। के हुन्छ साथीहरू, माइनस हुन्छ। x को पावर m divide by x को पावर n छ भने x m minus n हुन्छ। र हामीले यो डिभाइड फर्ममा छ र हामीले यहाँ क्वेसनमा छ यो बाई फर्ममा छ, बाई भनेको डिभाइड हो, त्यही हामीले यहाँ दिएको छ। सो यहाँ हामी के गर्छौँ, सबभन्दा पहिला x को बेस सबै दुवै बेस मिलेको छ, त्यही भएर यहाँ के भइहाल्छ, माथि लग्छौँ भने यो के भइहाल्छ, माइनस भइहाल्छ। र यहाँ पनि के गर्छौँ हामी, यो यसलाई माथि लग्छौँ भने यो पनि माइनस भइहाल्छ। त्यही भएर सबभन्दा पहिला x को पावर a minus b पहिलाको नै हो र यसलाई तपाईँ माथि लग्नुहुन्छ भने यहाँ फर्मुला जस्तै यहाँ भनेको छ x divide by m x divide by x m divide by x n भने x m minus n थियो क्वेसन ए रुल थियो। त्यस्तै गरेर यसलाई माथि लग्नुहुन्छ भने यो के भइहाल्छ, 2b minus a भइहाल्छ। यो ब्राकेटमा राख्नुहोस् पहिला पहिला, इन्टु y को पावर c minus b छ भने यो चाहिँ माथि लग्नुहुन्छ भने यो माइनस भइहाल्छ, त्यही भएर यो चाहिँ c भइहाल्छ। अन्डरस्ट्यान्ड? यो चाहिँ यो किन हुन्छ, किनभने यसको बेस सेम छ र यसको बेस सेम छ, त्यही भएर हामीले के गरेको, यसलाई माथि लगेको र माथि लगेपछि यो माइनस भइहाल्छ। यति त बुझ्नुभयो, यो फर्मुला जस्ट फर्मुला लगाएको, यो डिभाइडवाला फर्मुला। त्यसपछि यो चाहिँ भइहाल्छ x a minus b minus यो चाहिँ के भइहाल्छ माइनस 2b, यो चाहिँ डिभाइड यो के भन्छ ब्राकेटमा छ, त्यही भएर यो माइनस माइनस गएर यो प्लस भइहाल्छ। ओके, इन्टु y को पावर cb minus c। अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ प्लसमा छ c र यो चाहिँ माइनसमा छ, सो यो चाहिँ कटिन्छ, कटिन्छ कि कटिँदैन, र बाँकी रहन्छ y minus y को पावर माइनस b। ठिक छ। अब तपाईलाई यहाँ अझै के के कट्ने छ काट्नु होला, त यहाँ अझै केही कट्नेवाला छैन, हामीलाई जोडिनेवाला छ। त यो x को पावर 2a minus यो चाहिँ के भइहाल्छ 3b, okay, into y को पावर माइनस b छ। यति नै हाम्रो एन्सर हो, तपाईलाई यति राख्न सक्नुहुनेछ। नत्र यहाँ माइनस फर्ममा छ, माइनस b भनेको यो चाहिँ के हो, यो तल लग्न हामी सक्छौँ। यहाँ तपाईलाई हेर्न सक्नुहुन्छ समथिङको पावर यो फर्मुला समथिङ x को पावर माइनस b भनेको 1 बाई x को पावर b हो भनेर हामीले तपाईलाई फर्मुला अलरेडी लेखाइसकेको छु, त्यही फर्मुला। र यहाँ तपाईलाई कतिजनाले कन्फ्युज हुनुभएको होला, यहाँ हामीले यो फर्मुला लगाएको छौँ x को power m divide by x को पावर n भनेको x m minus n। हामीले चाहिँ यहाँ पनि बेस सेम छ, यहाँ पनि बेस सेम छ भने, यहाँ पनि बेस सेम छ, यहाँ पनि बेस सेम छ भने हामीले यो चाहिँ माइनसमा भइहाल्छ।
म कतिजनाले बुझ्न अलिक गाह्रो हुन्छ, त्यही भएर म फेरिदेखि रिपिट गरिदिन्छु कुनै कुनै। सो don't mind, यदि तपाईँ ट्यालेन्ट हुनुहुन्छ भने don't mind. अब यहाँ हेर्न सक्नुहुन्छ यस्तोमा लग्न सक्छौँ हामी, एक्सको पावर माइनस बी छ भने हामीले यो चाहिँ एक्स वान बाई एक्सको पावर बी लग्न सक्छौँ। त्यही भएर यहाँ एक्सको power 2a minus 3b by यहाँ वान बाई एक्सको पावर बी यसरी हामी लेख्न सक्छौँ नि, यो वाइवालालाई, वाइवाला पार्टलाई, यो पार्टलाई। त्यही भएर हामीलाई यहाँ होल अब गरिदिन्छु, एक्सको power 2a minus 3b by यो वाई हो, यहाँ वाइको पावर माइनस बी छ, सो यहाँ वाइको पावर बी हुन्छ, वान बाई वाइको पावर बी, सो वाइको पावर बी, यो चाहिँ हाम्रो एन्सर हो। धेरै इजी छ यो घाताङ्क भनेको, धेरै इजी छ। कतिजनालाई गाह्रो लाग्न सक्छ, नो साथीहरू यो गाह्रो होइन। तपाईँ बुझ्नु भएन भने एकचोटि ब्याक गरिहाल्नु होला र फेरिदेखि बुझ्ने प्रयास गर्नुहोला। तपाईँहरू पुरै राम्ररी राम्ररी सिक्नुहुन्छ भने त्यो नै मेरो यो लक्ष्य हो यो भिडियोहरू बनाउनुको। That's all. अब चाहिँ यहाँ ख नम्बरमा म जाँदैछु, दुईको खहरूमा, र दुईको खमा के क्वेसन गरेको छ यहाँ हेर्न सक्नुहुन्छ। माइनस फोर छ, ए को पावर माइनस फोर र बीको पावर माइनस फाइभ छ इन्टु सीको पावर माइनस सिक्स छ। अब यहाँ हेर्न सक्नुहुन्छ सबै क्वेसन बेग्ला बेग्लै छ, त्यही भएर यहाँ तपाईँलाई के गर्नुपर्ने हुन्छ, म तपाईँलाई सल्लाह दिन्छु कि तपाईँहरूले लाइन बाई लाइन यहाँ के फर्मुला लाग्न सक्छ, के फर्मुला लाग्न सक्दैन, त्यो फर्मुलाहरू सबभन्दा पहिला लगाउनु होला, त्यसपछि बनाउँदै गर्नु होला। तपाईँलाई आरामले बन्छ साथीहरू, नो डाउट। यहाँ तपाईँलाई केही प्रब्लम नै आउँदैन। यो तपाईँलाई कुन नम्बर बनाइदिनु, अहिले तपाईँहरूको लागि लाइभ हुन्थ्यो भने कति राम्रो हुन्थ्यो, तपाईँहरूलाई म सबै क्वेसन गरिदिन्थेँ यहाँ, तर लाइभ नभएको कारणले गर्दा हेर्न सक्नुहुनेछ तपाईँलाई क्वेसन पनि गर्न सक्दिनँ कि तपाईँलाई कुन क्वेसन बनाइदिनु भन्ने बारेमा। यहाँ म सबभन्दा पहिला यो ख नम्बर तपाईँ ट्राई गर्नुहोला, किनभने ख नम्बर पनि यस्तै छ सेम जस्तै। म तपाईँलाई ग नम्बर बनाइदिन्छु, किनभने योमा अलि तपाईँलाई कठिनाइ आउन सक्छ, किनभने यो ख ग र घ चाहिँ सेम हो, त्यही भएर म चाहिँ यो ग एउटा गरिदिन्छु, तपाईँहरू घ पनि गर्न सक्नुहुनेछ। र साथीहरू एउटा अझै तपाईँलाई म चाहिँ तपाईँहरूको लागि हेल्प राखेको छु। तपाईँलाई यहाँ म कुनै कुनै क्वेसन म छोडिदिन्छु तपाईँलाई गर्नको लागि, जस्तै ख नम्बर गर्दिनँ म, तपाईँहरूले आफैले प्र्याक्टिस गर्नुहोला पहिला। र त्योबाट पनि आउँदैन भने तपाईँहरू भिडियोको लास्टमा चाहिँ तपाईँलाई सोलुसन ब्याङ्क हुन्छ, त्यहाँ तपाईँलाई कम्प्लिट एक्सर्साइज 10.1 को र 10.2 पनि यो भिडियोमा म तपाईँलाई सिद्ध्याउने छु, त्यही भएर 10.2 को पनि कम्प्लिट सोलुसन हुन्छ, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुनेछ। पहिला तपाईँले हेर्नुहोला, तपाईँ त्यो हेर्ने बित्तिकै सबभन्दा पहिला बुझ्नुहोला, त्यसपछि मात्र त्यो कपीमा सार्नुहोला, ठिक छ। र त्योबाट पनि बुझ्नु भएन भने तपाईँ कमेन्ट गर्नुहोला, त्यसको लागि म अर्को भिडियोमा त्यो क्वेसनलाई म राख्नेछु। र यहाँ ग नम्बरमा भनेको छ 2 को power n plus 1 plus 2 को power n by 3 into 2 को power n plus 2 minus 5 into 2 को पावर n, यो क्वेसन छ, ठिक छ। अब यहाँ सोलुसन, र यहाँ यस्तो क्वेसन छ भने हामीलाई एकचोटि क्वेसन नै सारिदिने त्यस्तो म राम्रो सम्झिन्छु। सो एकचोटि क्वेसन सारिदिन्छु, 2 into n plus 1 plus 2 को पावर n into 2 को पावर n plus 2 minus यो कति छ 5 इन्टु 2 को पावर n यति छ। यो चाहिँ 3 इन्टु 2 को पावर n हो प्लस 2 हो। सो don't be confuse. अब यहाँ हेर्न सक्नुहुनेछ यस्तो छ भने हामीले यहाँ के के लेख्न सक्छौँ। हामीले यस्तो छ भने 2 को पावर n into 2 को पावर 1 लेख्न सक्छौँ, किनभने यहाँ 2 को पावर n plus 1 छ भने हामीले यसलाई n दुवैको बेस चाहिँ सेम छ भने हामीले जोडेर यस्तो ल्याउन सक्छौँ कि ल्याउन सक्दैनौँ। यसैलाई हामी त्यो के भन्छ सुरुको गरेको, त्यही भएर 2 को पावर n into 2 को पावर 1 गरेको, यसलाई जोड्नुहुन्छ भने के भइहाल्छ 2 को पावर n plus 1 भइहाल्छ। बुझ्नुभयो? हामीले यसलाई सिम्प्लिफाई गरेको। त्यसपछि यो 2 को पावर n को n हामीले यहाँ किन गरिरहेको छु, यो केही त मेरो लक्ष्य होला जसको कारणले म यो गरिराखेको छु, किनभने यो दुइटैमा हामीलाई कमन लिनु छ। तपाईँलाई क्वेसन हेर्ने बित्तिकै के गर्छु जसको कारणले गर्दा मेरो यो क्वेसन सोल्भ हुन्छ भनेर तपाईँलाई बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नु होला 2 को पावर n plus 1 छ र 2 को पावर यहाँ यो साइड पनि 2 को पावर n छ। सो हामीले यसमा कमन लिन्छु 2 को पावर n, त्यही भएर यहाँ के हुन्छ हामी यसलाई यस्तोमा सिम्प्लिफाई गरेको। अब यस्तै गरेर यहाँ 3 इन्टु यहाँ पनि हामीले 2 को पावर n into 2 को पावर 2 गर्न सक्छौँ कि गर्न सक्दैनौँ? आरामले गर्न सक्छौँ, किनभने हामीले यहाँ के गरेको छौँ, 2 को पावर n plus 2 गरेको छौँ र यसलाई पनि हामी जोड्छौँ भने 2 को पावर n plus 2 नै हुन्छ, ठिक छ। माइनस यहाँ हामीले 5 इन्टु 2 को पावर n गरिदिने, ठिक छ। यो चाहिँ यस्ताको यस्तै लेखिदिएको छु म। अब यहाँ हेर्न सक्छु माथिमा के हामी कमन लिन सक्छौँ, 2 को पावर n common लिन सक्छौँ, किनभने यो पनि यो साइड पनि यो साइड पनि के छ, 2 को पावर n छ। सो यो यहाँ बाँकी रहन्छ 2 को पावर 1 प्लस यहाँ बाँकी रहन्छ 1। के बाँकी रहन्छ, किनभने हामी कमन लिएको छौँ र 2 को पावर n common आइसक्यो, त्यही भएर बाँकी रहन्छ 1। ओके, अब तलमा हेर्नुहोस्, तलमा पनि हामीले यहाँ के कमन लिन सक्छौँ, यहाँ हामी 2 को पावर n common लिन सक्छौँ र 2 को पावर n common किनभने यहाँ पनि 2 को पावर n छ, यहाँ पनि 2 को पावर n छ, त्यही भएर हामीले तब बाँकी रहन्छ 3 इन्टु 2 को पावर 2 माइनस यहाँ बाँकी रहन्छ 5। अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तल माथि 2 को पावर n र 2 को पावर n छ भने हामी यसलाई काट्न सक्छौँ, आरामले काट्न सक्छौँ। त्यसपछि यहाँ बाँकी रहन्छ 2 को पावर 1 र 2 को पावर 1 भनेको के हो, 2 नै हो। केही मतलब 2 को पावर 1 छ भने या समथिङको पावर 1 छ भने त्यो चाहिँ त्यो भ्यालु नै हुन्छ। त्यो एउटा लेख्न छुटेको छ कि के हो, यहाँ हेर्न सक्नुहुन्छ समथिङको भ्यालु 1 छ भने यो चाहिँ समथिङ नै हुन्छ, यानि कि x को पावर 1 छ या y को पावर 1 छ या समथिङ कुनै नम्बरको भ्यालु 1 छ भने त्यो चाहिँ भ्यालु नै हुन्छ, ऊ y नै हुन्छ या समथिङ भ्यालु नै हुन्छ। सो 2 को पावर n भनेको 2 नै हो, 1 भनेको 2 नै हो। सो 2 प्लस 1 भनेको 3 र यहाँ माथि तलमा चाहिँ 3 इन्टु 2 को पावर 2 भनेको 4 हो। यो तपाईलाई त यो स्क्वायर त गर्न आउँछ नि, 2 को पावर 2 भनेको यो चाहिँ के हो, 4 हो, किनभने 2 को पावर 2 भनेको 2 इन्टु 2 हो। यस्तो सिम्पल त तपाईलाई आउँदै होला। सो 4, सो 3 इन्टु 4 भनेको कति हो, 12 हो, र 12 माइनस 5 भनेको 5 लाई 5 आयो यस्तै राखिदिने। सो 3 बाई यो अब हामी माइनस गर्छौँ त 12 माइनस 5 भनेको 7, सो 3 बाई 7 चाहिँ हाम्रो के हो, एन्सर हो। That's it, very simple छ साथीहरू। यो सरल यो के भन्छ घाताङ्क च्याप्टर नै इजी छ साथीहरू। म त कतिजनाले हेर्छु यो गाह्रो मानिदिइरहेको छु, धेरै इजी च्याप्टर हो। त्यस्तै गरेर तपाईँहरू घ पनि गर्नुहोला र पहिला पहिला आफैले गर्नुहोला, आएन भने त्यो सोलुसन ब्याङ्क चेक गर्नुहोला, ठिक छ। यहाँ 3 नम्बरमा छ, 3 नम्बरमा भनेको छ सरल गर्नुहोस्। ओके, सरल गर्नुहोस्। क नम्बरमा छ x को पावर a by x को power b into a square plus ab plus b square into यहाँ छ x को पावर b by x को power c into b square plus bc plus c square. अब यस्तै गरेर अर्को छ x को पावर c by x को पावर a, यसको छ c square plus a ca plus a square, यस्तो कन्डिसन छ। अब यहाँ सोलुसन लेख्ने, त्यसपछि यहाँ के के छ त्यो x को पावर a by x को पावर, एकचोटि क्वेसन सारिदिन्छु, is it okay? कतिचोटि क्वेसन सार्नु तपाईँ पनि भन्नुहोला। सो यहाँ क्वेसन नसार्दा पनि हुन्छ, म के गर्छु डाइरेक्ट तपाईँलाई बनाइदिने दिन्छु। त यहाँ हेर्न सक्नुहुन्छ x को पावर a बा x को पावर b भनेको हामीलाई यो फर्मुला त थाहा होला, x को पावर m by x को पावर n भनेको हाम्रो के हो फर्मुला, x को पावर m minus n हो। त हामी यहीँ गर्छौँ सबभन्दा पहिला, त्यो के भइहाल्छ x को पावर a minus b भइहाल्छ। यो पावर चाहिँ यस्तो नलेख्नु होला, यसरी लेख्नु होला। यो चाहिँ x को पावर, यो चाहिँ यो दुइटैमा के भइहाल्छ माइनस भइहाल्छ, सो a minus b, र यहाँ एउटा अझै पावर छँदैछ a square plus ab plus b square, र इन्टु यहाँ छ b के छ अझै एउटा क्वेसन, यो x को पावर b बा x को पावर c into यसको पावर छ b square plus bc plus c square. त्यही भएर यहाँ पनि हामीले सेम लगाउने x को पावर B minus c into b square plus bc plus c square। यस्तै गरेर अर्को पनि छ x को पावर c by x को पावर a, यो पनि डिभाइड फर्ममा छ। सो यहाँ पनि के भइहाल्छ, x को पावर c minus a भइहाल्छ। यसलाई जो माथि लग्छु भने यो के भइहाल्छ, x को पावर c minus a र बाँकी चाहिँ हाम्रो पावर छँदैछ x c square plus ac plus a square, यति छ। अब चाहिँ यो भनेको के को फर्मुला हो? यो भनेको a minus b into a square plus ab plus b square, यो चाहिँ क्यू को फर्मुला हो, यानि कि ए क्यू माइनस बी क्यू को फर्मुला हो। त्यस्तै गरेर यहाँ पनि b minus c into b square plus bc plus c square, यो पनि ए क्यू माइनस बी क्यू को, तर यहाँ बिसी छ, so b cube minus c cube हुन्छ। यहाँ पनि सिए छ, c minus a into c square plus c ac plus a square, यसको मतलब यो पनि ए क्यू माइनस बी क्यू को हो, तर यहाँ सी र ए दिएको छ, त्यही भएर यो सी क्यू माइनस ए क्यू हुन्छ। सो यसलाई हामी यो बेस त सेम छ तर पावरमा चाहिँ फर्मुलामा लागिहाल्छ। So a cube minus b cube multiply। अब यहाँ फेरि यो बेस सेमै छ, यहाँ हामीले यो यसको भनेको फर्मुला हो बी क्यू माइनस सी क्यू भइहाल्छ। ओके, यहाँ तपाईँलाई यो बेस सेमै छ र यो चाहिँ भनेको सी क्यू माइनस ए क्यू हो। अब तपाईँले यहाँ यसको पनि बेस, यसको पनि बेस, यसको पनि बेस सेम छ, त्यही भएर यो सबै चाहिँ के भइहाल्छ, प्लस भइहाल्छ, किनभने यहाँ मल्टिप्लाई फर्ममा छ, यहाँ पनि मल्टिप्लाई फर्ममा छ र म तपाईँलाई भनेको थिएँ बेस सेम छ र मल्टिप्लाई फर्ममा छ भने यो चाहिँ के हुन्छ, जोडिन्छ। So a cube minus b cube plus b cube minus c cube plus यो के भइहाल्छ, सी क्यू माइनस ए क्यू। अब यहाँ हेर्न सक्नुहुन्छ जे जे कट्नेवाला छ त्यसलाई काटिदिनुहोस्। त यो माइनस बी क्यू plus b cube छ त यो कटिन्छ, यो माइनस सी क्यू छ प्लस सी क्यू छ यो कटिन्छ, र माइनस ए क्यू र यहाँ प्लस ए क्यू छ त यो कटिन्छ। सो एक्सको पावर के बाँकी रहन्छ, एक्सको पावर हामीलाई बाँकी रहन्छ 0, ठिक छ। सो एक्सको पावर 0 र यो बाँकी रहे 0 र बाँकी रहेकोलाई र समथिङको पावर 0 भनेको यहाँ म तपाईँलाई फर्मुलामा भनेको थिएँ एक्सको पावर 0 भनेको 1 हुन्छ। So 1 is our last answer। त्यस्तै गरेर यहाँ पनि गर्नुहोला, यहाँ ख नम्बरमा पनि के गर्नुहोला, सबभन्दा पहिला माथि लग्नुहोला। त यहाँ एक्स बाई ए छ, तपाईँहरूलाई हेराउँछ कि हेराउँदैन, यहाँ एक्स बाई एक्सको पावर ए बाई एक्सको पावर बी छ भने यो पनि के छ, बेस सेम छ र डिभाइडमा छ भने हाम्रो के भइहाल्छ, एक्सको पावर ए माइनस बी भइहाल्छ इन्टु 1 बाई एबी र इन्टु बी, यो चाहिँ के पनि भइहाल्छ, यो पनि डिभाइड फर्ममा छ त बी माइनस सी भइहाल्छ। त्यस्तै गरेर एक्सको पावर सी माइनस ए भइहाल्छ, यो पनि इन्टु 1 बाई सिए भइहाल्छ। त्यस्तै गरेर ट्राई गर्नु होला, तपाईँलाई बन्छ। अब यो ग नम्बरमा हेर्नु होला, ग नम्बरमा तपाईँलाई अलि गाह्रो लाग्न सक्छ। सो ग नम्बर गरिदिनु कि के हो, ग नम्बर पनि सेम नै छ। तपाईँलाई घ नम्बरमा तपाईँलाई यो क्वेसन चाहिँ इक्जाममा धेरै क्वेसन चोटि सोध्ने क्वेसन हो। यहाँ एकचोटि अझै तपाईँहरू नजर अलि राम्ररी हेरिहाल्नु होला। X square minus 1 by y स्क्वायरको power p into x minus 1 by वाईको power q minus p by y square minus 1 by x स्क्वायरको power q into y plus 1 by एक्सको power P minus Q. यो क्वेसन धेरैचोटि इक्जाममा सोध्ने क्वेसन हो। सो यो क्वेसन म बनाइदिँदैछु, धेरै हेल्प हुन्छ तपाईँहरूको लागि। सो यहाँ घ नम्बरमा म जाँदैछु, यो थोरै लामो छ, सो don't worry, easy नै हो। यो घाताङ्क भनेको इजी नै हो, लामो होस् या केही होस्, तपाईँ फर्मुला लगाइदिनु र यहाँ कस्तो कन्डिसनलाई सेटिस्फाई गर्नु त्यो तपाईँलाई थाहा भयो भने यो चाहिँ घाताङ्क भनेको धेरै इजी च्याप्टर हो। त यहाँ के भइहाल्छ, x minus 1 by y power q minus p यस्तो छ, by y square minus 1 by x स्क्वायरको power q into y plus y plus 1 by एक्सको power P minus Q, यस्तो छ कन्डिसनमा। यहाँ हेर्नुहोस्, ओ my God, यहाँ लेखिदिन्छु, नो प्रब्लम, म अर्को साइड बनाइदिन्छु। यहाँ सोलुसन लेख्ने, र सोलुसन लेखिसकेपछि यहाँ सबभन्दा पहिला हामीले के गर्ने, x square minus 1 by y square छ भने हामीलाई दिमागमा ल्याउनु होला यो चाहिँ के हो र यसको मतलब हाम्रो के हो ए स्क्वायर र यो 1 बाई वाई स्क्वायर छ भने यसको मतलब यो a square minus b square भइसकेछ। यहाँ राम्ररी हेर्नु होला, यो x square minus 1 by y square छ भनेको यो 1 को स्क्वायर पनि त 1 नै हुन्छ। सो 1 बाई वाई को होल स्क्वायर गर्न सक्छु। सरी साथीहरू, तपाईहरुलाई कतिजनाले बुझ्न सक्नुहुन्न। सो एक्स स्क्वायर माइनस यो चाहिँ एक्स को स्क्वायर भनेको एक्स स्क्वायर र यो माइनसको माइनस नै राख्ने र यो 1 भनेको के हो 1 बाई वाई को होल स्क्वायर भनेको हामीले 1 बाई वाई स्क्वायर लेख्न सक्छौँ, इजिली लेख्न सक्छौँ। र यो पावर पी को पी यस्तै लेखिदिने, त्यसपछि र x minus 1 by y को पावर क्यू माइनस पी यो चाहिँ सेमको सेम लेखिदिने, नो प्रब्लम। बाई अब तलको पनि वाई स्क्वायर छ माइनस 1 बाई एक्स स्क्वायर छ, त्यही भएर यसको वाई को स्क्वायर हो, वाई स्क्वायर भनेको वाई को होल स्क्वायर 1 बाई अब छ 1 बाई एक्स स्क्वायर, त 1 बाई एक्स को होल स्क्वायर हामी भनेको 1 बाई एक्स स्क्वायर हो कि होइन? आरामले हो। त्यही भएर यसको यसरी लेख्ने, यसको पावर चाहिँ क्यू हो र यो चाहिँ same y plus 1 by x के पावर पी माइनस क्यू, यो चाहिँ सेम हो। अब तपाईलाई यो के फर्ममा गइहाल्छ, यो चाहिँ के फर्ममा गइहाल्छ a square minus b square फर्ममा, त ए प्लस बी र ए माइनस बी यो चाहिँ हामीले फर्मुला लगाउने यहाँ यो तलमा पनि माथिमा पनि। सो यो चाहिँ के भइहाल्छ x plus 1 by y into x minus 1 by y के पावर p। Okay, अब into x minus 1 by y q minus p। अब तलमा हेर्नु होला यहाँ के छ, यहाँ पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्छ। यहाँ वाई छ भने ए यो भनेको वाई भनेको ए हो र 1 बाई एक्स भनेको बी हो, ठिक छ। त्यही हामीले सेम फर्मुला लगाउने यहाँ पनि। सो यहाँ चाहिँ यो ब्राकेट रहन दिने, त यो के भइहाल्छ y plus 1 by x र यो भनेको y minus 1 by x र यो भनेको क्यू हो into y plus 1 by x को पावर p minus Q। यति त राम्ररी बुझ्नुभएको होला। यो दुईटा स्टेप तपाईँ राम्ररी बुझ्नुभयो भने अगाडिको स्टेप जानु होला, र बुझ्नुभएको छैन भने तपाईँ एकचोटि ब्याक गरेर यो घर नम्बर स्टार्टिङदेखि तपाईँहरू बुझ्नु होला। 10-20 सेकेन्ड ब्याक गर्नुहुन्छ भने तपाईँ बुझ्न सक्नुहुनेछ, फेरिदेखि जान सक्नुहुनेछ। अब तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यो इक्वल टु साइन चाहिँ बिचमा राख्ने। अब यहाँ हेर्न सक्नुहुन्छ म के गरिरहेको छु, यो भनेको x plus 1 by y into x minus 1 by y छ र होलको पावर p छ भने x plus 1 by y को पावर पनि p र x minus 1 by y को पावर पनि p हुन्छ कि हुँदैन, त्यही हामी लेख्छौँ। त x plus 1 by y को power p into x minus 1 by y को पावर पनि p into x minus 1 by y को पावर q minus p गरिदिन्छु। यति त छँदैछ। तपाईले यो यहाँबाट हामीले होल p छ त्यही भएर यो सबैमा p लेखेको। त्यसपछि यहाँ चाहिँ y plus 1 by x र यहाँ q छ, दुवैको पावर चाहिँ q छ, होल पावर q छ भने y plus 1 by x को पावर पनि q र y minus 1 by x को पावर पनि q हुन्छ। So y plus 1 by x को पावर q र y minus 1 by x को power q, understand, into y plus 1 by x के पावर p minus q, ठिक छ। यो यस्ताको यस्तै लेखिदिएको छु। अब तपाईलाई यति लेखिदिएको छु, यतिसम्म बनाइदिएको छु, त्यसको मतलब यहाँ हामीले अर्को स्टेप चाहिँ के गर्ने, यहाँ हेर्नु होला अर्को स्टेप चाहिँ के गर्ने। अब x minus 1 by y छ, त्यो x minus 1 by y छ र यो दुइटैको बेस चाहिँ सेम छ भने यो के गर्छौँ हामीले, यसको पावरलाई हामी जोड्न सक्छौँ कि जोड्न सक्दैनौँ? आरामले जोड्न सक्छौँ। र यहाँ पनि y plus 1 by x छ र यहाँ पनि y plus 1 by x छ, त्यही भएर यसको पावर पनि हामीले जोड्न सक्छौँ। ओके, त त्यही जोड्ने हामी। र जुन रिमेनिङ पार्ट छ, जस्तै यहाँ पनि रिमेनिङ पार्ट छ यो, र यहाँ पनि रिमेनिङ पार्ट छ यो, रिमेनिङ पार्टलाई त्यस्ताको त्यस्तै लेखिदिने। सबभन्दा पहिला यो साइड खाली हुन्थ्यो भने राम्रो हुन्थ्यो, तर यहाँ खाली छैन।
र यहाँ हेर्न सक्नुहुनेछ, सबभन्दा पहिला x plus 1 by y लेख्ने, x plus 1 by y को पावर p, र त्यसपछि छ x plus, त दुइटैको बेस सेम छ भने यहाँ हेर्न सक्नुहुन्छ, दुइटैको बेस सेम छ भने यहाँ जोडिन्छ। त यहाँ लेख्ने यसरी x minus 1 by y को पावर के छ, सबभन्दा पहिला p plus q minus p, p plus q minus p। Next यहाँ y plus 1 by x को पावर q, त यो हेर्न सक्नुहुन्छ यसको बेस र यसको बेस चाहिँ के छ, सेम छ। त्यही भएर सबभन्दा पहिला हामी के गर्छौँ, योलाई जोडिन्छ, यसको पावर चाहिँ जोडिन्छ। So y plus 1 by x, यसको पावर जोडिने भएकोले यो q plus p minus q हुन्छ, त्यो q plus p minus q र रिमेनिङ वानलाई चाहिँ रिमेनिङ राखिदिने into y minus 1 by x, 1 by x को पावर q, यसलाई चाहिँ यस्तै राखिदिने। यति तपाईँले बुझ्नुभयो। हामीले के गरेको, यो दुइटैको बेस सेम थियो भने हामीले जोडेको, यहाँ पनि यसको बेस सेम थियो भने हामीले जोडेको, that's it. अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यसको पावरमा पनि केही कटिनेवाला हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँको पी पी कट्छ र यहाँको क्यू क्यू चाहिँ कट्छ र रिमेनिङ वान चाहिँ के के रह्यो, त्यो x plus 1 by y को पावर p into x minus 1 by y को power q by y plus 1 by x के पावर चाहिँ p into y minus 1 by x के पावर q। अब यहाँ हेर्न सक्नुहुन्छ y plus 1 by x के पावर p छ र यहाँ केही कट्नेवाला छ, एनिथिङ कट्नेवाला छैन भने हामीले यस्तै राख्ने मिल्छ। बट यो सिम्प्लिफाई सरल गर्नु भनेको छ हामीले क्वेसनमा। सो यहाँ हामीले केही अझै सरल गर्नु, यसलाई सजिलो बनाउने, त्यसको लागि यहाँ हामी के गर्न सक्छौँ, यसको पावर चाहिँ सेम छ, यो दुइटैको पावर सेम छ भने तब पनि हाम्रो यो बाई फर्ममा जान्छ र यहाँ पनि यसको पावर पनि सेम छ, त्यही भएर यो चाहिँ बाई फर्ममा जान्छ। बाई फर्म भनेको डिभाइड फर्ममा। सो यहाँ यो होल यो बाई, त्यसपछि x plus 1 by y by यो दुवैको, त्यसपछि y plus 1 by x को होल पावर p हुन्छ, किनभने यहाँ दुवैको पावर सेम छ भने हामीले यो बाई फर्ममा लग्न सक्छौँ। दुइटैको पावर सेम छ भने तब पनि जस्तै बेस सेम हुन्थ्यो तब हाम्रो ब्राकेटमा हुन्थ्यो, त्यस्तै यहाँ पनि यस्तो पावर पनि सेम छ भने हामीले यस्तो तरिकाले लेख्न सक्छौँ, x by x plus 1 by y को power 1 by y by y plus 1 by x को पावर होलको पावर p यस्तो लेख्न सक्छौँ। त्यस्तै गरेर यहाँ पनि हामीले यसको पनि क्यू क्यू सेम छ, त्यही भएर यसको पनि हामीले के लेख्छौँ, x minus 1 by y, y minus 1 by x को पावर क्यू। अब यति लेखिसकेपछि यो चाहिँ लामो भिडियो, लामो क्वेसन हो, सो don't be upset. यहाँ चाहिँ सजिलो छ, अझै केही स्टेपहरू छ, त्यो गरिसकेपछि हामीले यो चाहिँ बनिहाल्छ। अब चाहिँ यो के हुन्छ, यहाँ y छैन वहाँ y छ भने y चाहिँ हामीले एलसिएम भइहाल्छ, यहाँ केही छैन भने 1 छ र 1 इन्टु y को एलसिएम चाहिँ 1 हो, y हो, सो y यहाँ लेखिदिने। त्यसपछि यहाँ अब यहाँ सेटिस्फाई गर्नको लागि यो चाहिँ यो साइड जान्छ, सो x y plus 1 र यसको होल चाहिँ यो होल बाई हो यहाँ यो वाला। अब यहाँ पनि सेम छ, यहाँ एलसिएम चाहिँ तपाईँलाई के भइहाल्छ, x भइहाल्छ, सो x यहाँ एलसिएम लिने। त्यसपछि यो चाहिँ सेटिस्फाई गर्नको लागि यहाँ केही छैन भने 1 छ, त 1 त्यही भएर y into x भइहाल्छ, त y into x plus 1 र यो चाहिँ पावरमा पावर सेमको सेम। त्यस्तै गरेर यहाँ पनि हामीले सेम गर्ने, सबभन्दा पहिला y चाहिँ यसमा एलसिएम आउँछ, सो x into y, हामीले यहाँ भिनजोड त भिन घटाउ त आउँदै होला, भिनजोड भिन घटाउ त आउँदै होला, त्यही हामीले गरेको यहाँ। त भिन घटाउ भनेको सबभन्दा पहिला एलसिएम लिने हो, त y आउँछ एलसिएम, र यसलाई सेटिस्फाई गर्नको लागि यहाँ x into y हुन्छ र त्यसपछि यो चाहिँ 1 हुन्छ बाई, यहाँ पनि तपाईँलाई एलसिएम चाहिँ x आउँछ र यहाँ यसलाई चाहिँ तलमा 1 छ, त यसलाई सेटिस्फाई गर्नको लागि y into x हुन्छ, सो yx minus 1 को पावर q। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो कन्डिसन छ भने यस्तो कन्डिसनमा तपाईले यहाँ के गर्न सक्नुहुनेछ, यो चाहिँ होल चाहिँ तपाईको के हो, डिभाइड हो। यस्तीमा यो चाहिँ होल यसरी छ भने हामीले चाहिँ सबभन्दा पहिला पावर त यहाँ सेम नै सेम हुन्छ, यहाँ पी नै छ। र यस्तो छ भने हामीले चाहिँ यसलाई यसले मल्टिप्लाई गर्ने र यसलाई चाहिँ यसले मल्टिप्लाई गर्न सक्ने कि सक्ने नसक्ने, यानि कि यो जुन छ एक्स वाई प्लस 1 र बाई वाई छ भने हामीले यो चाहिँ तलकोलाई माथिले मल्टिप्लाई हुन्छ। सो यहाँ एक्स छ भने यो एक्स हुन्छ बाई यहाँ यो माथिको सेकेन्ड लास्ट भनेको यो वाई सित मल्टिप्लाई हुन्छ। So y into x y plus 1, y x into x y same हो। सो यहाँ यसरी गरिदिने, होलको पावर पी त छँदैछ। त्यस्तै गरेर यहाँ पनि सेम गर्ने, x y minus 1 by y into यो चाहिँ एक्स भनेको चाहिँ माथिले मल्टिप्लाई हुन्छ र यो भनेको यसले मल्टिप्लाई हुन्छ। यसलाई यो एउटा रुल हो, यो चाहिँ तलकोले माथिमा मल्टिप्लाई हुन्छ र यो सेकेन्ड लास्टले चाहिँ यो चाहिँ यहाँ वाइसित मल्टिप्लाई हुन्छ। यो एउटा रुल हो, तपाईहरु दिमागमा राखिहोला, धेरै काम लाग्ने रुल हो तपाईलाई। यस्तो दिएको छ, चारवटा दिएको छ डिभाइड फर्ममा भने यस्तो देखि बुझिन्छ, अन्डरस्ट्यान्ड। यो चाहिँ के हो, होलको डिभाइड हो। यस्तो कन्डिसनमा मात्रै यस्तै दुवैको चाहिँ चारवटा दिएको छ भने तब मात्र यस्तो रुल लाग्छ साथीहरू, त्यो अलि दिमाग लगाएर यो रुल लगाउनु होला। त्यसपछि यो चाहिँ एक्स भनेको यससित मल्टिप्लाई हुन्छ, माथिमा गइहाल्छ र वाइ एक्स माइनस 1 चाहिँ यो के भइहाल्छ, यहाँ रहन्छ। वाइ एक्स भनेको एक्स वाई माइनस 1 को पावर क्यू छ। अब यहाँ हेर्न सक्नुहुन्छ एक्स वाई प्लस 1 र एक्स वाई प्लस 1 छ, यो के हुन्छ, यो के फर्ममा छ, यो चाहिँ डिभाइड फर्ममा छ। सो यो कट्छ र एक्स वाई माइनस 1 र एक्स वाई माइनस यहाँ पनि यो कट्छ। यहाँ हामीले यो किन गरिरहेका छौँ, यसको मतलब हामीले यहाँ काट्नको लागि गरिरहेको छौँ, यानि कि कन्डिसनलाई सबभन्दा पहिला सिम्प्लिफाई गर्न, सरल गर भनेको छ भने सिम्प्लिफाई गर्दै जाने, सानो बनाउने हो। त यहाँ यति आयो भने हामीलाई यहाँ रिमेनिङ के के छ, त रिमेनिङ भनेको ओ my God खाली नै छ। ओके, यहाँ म गरिदिँदैछु। सो यहाँ x y plus 1, x y plus 1 र यहाँ के के बाँकी रिमेनिङ छ, एक्स बाई वाईको पावर पी, यहाँ एक्स बाई वाईको पावर पी इन्टु यहाँ बाँकी रहेको छ एक्स वाईको पावर क्यू, यहीँ बाँकी रहेको छ हैन। सो एक्स बाई वाईको पावर क्यू यहीँ बाँकी रहेको छ। सो यसलाई यति। अब तपाईले यसलाई अझै केही सिम्प्लिफाई गर्न सक्ने, हामी यसलाई अझै सिम्प्लिफाई गर्दा यो चाहिँ एक्स वाई र यो चाहिँ बेस सेम छ। सो यसलाई हामी एक्स बाई वाईको पावर पी प्लस क्यू गर्न सक्छौँ कि गर्न सक्दैनौँ? बेस सेम छ भने र मल्टिप्लाई फर्ममा छ भने मैले तपाईलाई भनेको थिएँ कि हामीले के गर्ने, जोड्ने। सो जोड भइहाल्छ र पी प्लस क्यू यो नै चाहिँ हाम्रो एन्सर हो। That's it. यो धेरै इक्जाममा सोधिने क्वेसन हो यो घ नम्बर। तपाईहरु एकचोटि धेरै प्र्याक्टिस, यो म भन्छु एकचोटि होइन, तपाईहरुले 5 चोटि प्र्याक्टिस गर्नुहोला। जबसम्म तपाईहरुलाई यो क्वेसन नै पुरै क्लियर हुँदैन प्र्याक्टिस गरेर, तबसम्म यो तपाईहरुलाई प्र्याक्टिस गर्नुहोला। र यो म्याथ भनेको प्र्याक्टिस नै हो साथीहरु, जति प्र्याक्टिस गर्न सक्नुहुन्छ गर्नुहोला। ओके साथीहरु, अब तपाईलाई म 4 नम्बर सिकाउन गइरहेको छु र 4 नम्बरमा के भनेको छ सबभन्दा पहिला एकचोटि तपाईलाई बुझाउने छु। त्यसपछि म यदि तपाईलाई यो आउँदैन, मलाई लागिरहेछ यो 4 नम्बर तपाईलाई नआउन सक्छ, सो म तपाईहरुलाई बनाइदिन्छु यो। र यो 4 5 6 7 यो जति पनि छ यहाँदेखि यो धेरै इम्पोर्टेन्ट, यानि कि धेरै चोटि सोधेको क्वेसनहरू यो। त्यही भएर यो 4 5 6 7 योहरू पनि सोधिन्छ, 2 मार्कमा सोधिन्छ, यो भनेको 4 मार्कमा पनि सोधिन्छ यो घ नम्बरको। र योहरू यो म भन्दैछु यो जुन छ इन्डिसेस यानि कि घाताङ्क च्याप्टरको तपाईलाई धेरै इम्पोर्टेन्ट च्याप्टर हो यो, तपाईलाई धेरै मार्क आउँछ यसबाट, क्वेसन आउँछ नै आउँछ, तपाईलाई धेरै मार्क पनि धेरै इजी पनि छ। सो तपाईहरू राम्ररी प्र्याक्टिस गर्नुहोला। अब म तपाईलाई यहाँ हेर्नुहोस् 4 को एकचोटि म पढिरहेको छु क्वेसन के छ त, यदि a plus b plus c बराबर 0 भए प्रमाणित गर्नुहोस् 1 by 1 plus x power a plus X को power minus b plus 1 by 1 plus xb plus x minus c plus 1 by 1 plus xc plus x minus a is equal to 1। हामीलाई यो इक्वल टु यो प्रुफ गर्न भनेको छ र कन्डिसन छ a plus b plus c बराबर 0। यस्तो कन्डिसनमा हामीलाई एलएचएस बराबर 1 ल्याउनु छ। त्यसको लागि म के गर्छु तपाईलाई हेराइदिँदैछु। 4 नम्बर यहाँ हेर्न सक्नुहुन्छ, म अलरेडी यो पढाइसकेको छु म आफ्नो विद्यार्थीहरूलाई। सो यहाँ हेर्न सक्नुहुनेछ, यहाँ म अलरेडी फेरिदेखि लेख्दै राख्छु, त्यतिखेर धेरै लामो भिडियो भइहाल्छ। सो यहाँ म यहाँ अलरेडी म बनाइसकेको छु, तपाईलाई म यस कपीबाट नै तपाईलाई बुझाउने छु। ओके, यहाँ हेर्न सक्नुहुन्छ सोलुसनमा, यहाँ क्वेसनमा हेर्न सक्नुहुनेछ a plus b plus c बराबर 0 छ। त्यसको मतलब a plus b plus c बराबर 0। सोलुसन लेख्ने यहाँ a plus b plus c बराबर 0। अब a plus b बराबर हामीले a plus b plus c बराबर 0 छ भने a plus b बराबर 0 माइनस यो c चाहिँ त्यो साइड जान्छ भने 0 माइनस c, र 0 माइनस c यानि कि 0बाट केही माइनस गर्दाखेरि त्यो माइनस चाहिँ माइनस यहाँ c भइहाल्छ। त्यस्तै गरेर यहाँ bc अब लिने, त bc लिने भने a त्यो साइड जान्छ। सो 0 माइनस a बराबर माइनस a र a plus c बराबर 0 माइनस b। अब ac ले लिने त a plus b बराबर 0 माइनस b यानि कि b चाहिँ त्यो साइड गइहाल्छ। सो 0 माइनस b बराबर माइनस b। अब तपाईलाई अब यहाँ हेर्न सक्नुहुन्छ यो LHS हो हैन, 1 बाई 1 प्लस यतासम्म चाहिँ LHS हो यतासम्म। अब यो चाहिँ RHS हो। हाम्रो यो LHS बराबर RHS निकाल्नु पर्ने हुन्छ। सो यहाँ हामी लेख्ने LHS मतलब त तपाईलाई थाहा छ, लेफ्ट ह्यान्ड साइड यानि कि दायाँपट्टिको क्रम, यानि कि दायाँपट्टिको के हो यो दायाँ पक्ष या दायाँ पक्षबाट तपाईहरू यहाँ लेख्न सक्नुहुन्छ नेपालीमा। तर यहाँ LHS यहाँ लेख्दा हुन्छ सर्टकटमा। LHS बराबर यहाँ अब के के दिएको छ त्यो एकचोटि लेख्ने, त 1 बाई x को पावर a plus x को power minus b plus 1 by 1 plus x को पावर b plus x को power minus c plus 1 by x 1 plus x को पावर c plus x को पावर माइनस a। यस्तो छ क्वेसन भने अब हामीलाई के गर्ने, त्यसको कारणले गर्दा हामीलाई सिम्प्लिफाई गर्दै जाने। त सिम्प्लिफाई गर्नको लागि सबभन्दा पहिला यहाँ हेर्नुहोला, यो स्टेपहरू तपाईलाई ध्यानमा राख्नुपर्ने हुन्छ, किनभने स्टेपहरू ध्यानमा राख्नु भएन भने नेक्स्टमा हामी के गर्ने त्यो हामीलाई थाहा हुँदैन। सो स्टेप्सहरू ध्यानमा राख्नुहोला। अब हामी यहाँ के गर्छौँ, x को पावर माइनस b छ र यहाँ x को पावर b छ भने हामीलाई x को पावर b हामीलाई जसरी पनि यो तलमा चाहिँ हामीलाई x को पावर b यहाँ हेर्न सक्नुहुन्छ। हामीले के गर्यो भने x को पावर b आयो, यानि कि यो टर्म, यो टर्म र यो टर्म चाहिँ मिल्यो। त्यस्तो हामीलाई गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यो फर्स्ट टर्ममा नै यहाँ x को पावर माइनस b छ, यसको मतलब के, x को पावर माइनस b छ भने यसको मतलब 1 बाई x को पावर b हुन्छ। तपाईलाई x को पावर माइनस m थियो भने 1 बाई x को पावर m हुन्थ्यो नि, त्यस्तै यहाँ हामी गरेको त्यो रुल हो, त्यही रुल हामी लगाएको यहाँ। अब त्यही गरेपछि 1 बाई 1 प्लस x को पावर a, यो त सेमको सेमै, त्यसपछि x को पावर माइनस b चाहिँ 1 बाई x को पावर b भइसक्यो, ठिक छ। यानि कि x को पावर माइनस b बराबर 1 बाई x को पावर b, तपाईलाई त्यो रुल पढ्नुभएको होला, त्यहाँ त छँदैछ। प्लस यो टर्महरू त्यस्ताको त्यस्तै 1 बाई 1 प्लस x को पावर b plus x को पावर माइनस c, यो टर्महरू यस्ताको यस्तै। अब यो टर्मलाई नै हामीले गर्दै जानुपर्छ। त 1 1 माथिको छँदैछ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ केही छैन भने, यहाँ केही छैन भने तलमा के छ, 1 1 छ। सो यहाँ 1 1 र x को पावर b चाहिँ हामीले एलसिएम लिने र एलसिएम लिइसकेपछि यो चाहिँ x को पावर b चाहिँ हाम्रो एलसिएम आयो, त्यो सबभन्दा पहिला तल लेख्ने। अब यो टर्म र यो टर्मको तलमा 1 ओन्ली छ, यो x को पावर b छैन। सो हामीले यसलाई सेटिस्फाई गर्नको लागि हामीले योमा पनि x को पावर b र योमा पनि x को पावर b ले के गर्नुपर्ने छ, मल्टिप्लाई गर्नुपर्छ। त 1 इन्टु x को power b plus x into x को पावर a into x को पावर b plus 1, यहाँको 1 यो x को पावर b तलमा छँदैछ, सो यो अलरेडी सेटिस्फाई नै छ, त्यसपछि प्लस 1। अब यति भइसक्यो। अब प्लस 1 बाई यो टर्महरू यस्ताको यस्तै लेखिदिने। अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईलाई पढ्नुभएको होला, यो चाहिँ के हो, यो तलको चाहिँ माथिमा गएर के हुन्छ, मल्टिप्लाई हुन्छ, ठिक छ। किनभने यो हाम्रो चाहिँ के हो, यो हाम्रो चाहिँ मेन डिभाइड फर्म हो। सो यहाँ दुईटा टर्म छ भने तलको टर्म चाहिँ माथिको टर्मले के हुन्छ, मल्टिप्लाई भइहाल्छ। त्यो त तपाईलाई थाहा नै होला, थाहा छ कि छैन? हो, थाहा होला। त्यसपछि एकचोटि अझै सारिदिएको छु म क्वेसन, नो प्रब्लम। यहाँ त्यसपछि 1 प्लस यहाँ यो को कारणले गर्दा सारेको छु। तब हामी यो के भइहाल्छ, 1 इन्टु एक्सको पावर बी भनेको एक्सको पावर बी प्लस एक्सको पावर ए इन्टु एक्सको पावर बी। यहाँ हेर्न सक्नुहुन्छ यसको पनि बेस सेम छ, यसको पनि बेस सेम छ र यो चाहिँ मल्टिप्लाई फर्ममा छ भने यसको पावर चाहिँ जोडिन्छ। सो एक्सको power a plus b plus 1 को 1 नै बाई एक्सको पावर बी। यो चाहिँ टर्महरू सेमको सेमै। अब यहाँ म यहीँ तपाईलाई हेराइदिएको छु यो के हुन्छ, यो चाहिँ माथिमा गएर मल्टिप्लाई भइहाल्छ। सो यहाँ के भइहाल्छ, एक्सको पावर बी भइहाल्छ, यो माथि गएपछि एक्सको पावर बी भइहाल्छ र माथिमा एक्सको पावर बी प्लस एक्सको पावर माइनस यो। अब यहाँ हेर्न सक्नुहुन्छ यो एक्सको पावर ए प्लस बी छ र तपाईलाई दिमागमा आएको होला कि एक्सको पावर माइनस सी कसरी ल्याए। यहाँ हेर्न सक्नुहुन्छ म कसरी ल्याएँ। त यसको लागि यहाँ तपाईँ हेर्न सक्नुहुनेछ ए प्लस बी बराबर माइनस सी थियो, हामीले ल्याएको छौँ। यहाँ ए प्लस सी बराबर 0 बराबर यहाँ यति छ भने ए प्लस बी बराबर माइनस सी आएको छ नि, त्यही हामीले ए प्लस बी बराबर माइनस सी लेखेको त डाइरेक्टली एक्सको पावर माइनस सी, यो प्लस 1 को प्लस 1 नै र यो टर्महरू सेमको सेमै छ। अब नेक्स्टमा जाने, त नेक्स्टमा के गर्ने, हामीलाई यहाँ हेर्न सक्नुहुन्छ यसको पनि यो तलको भ्यालुहरू सेम छ र यसको पनि तलको भ्यालुहरू सेम छ। 1 1 एक्सको पावर बी एक्सको पावर बी र एक्सको पावर माइनस सी एक्सको पावर माइनस सी, यो दुईटै टर्म के छ, मिलेको छ तलको, र दुईटा टर्म मिलेको भए यो केमा हुन्छ, भिन्जोड भइसक्छ। सो दुवैको एलसिएम चाहिँ सेम भएको कारणले गर्दा यो दुवै जोडिन्छ। सो तल यहाँ हेर्न सक्नुहुन्छ एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी प्लस 1, अनि यो एक्सको पावर बी जोडिन्छ र 1 जोडिन्छ, त एक्सको पावर बी प्लस 1 प्लस यो टर्म जुन छ यो टर्म यस्ताको यस्तै यहाँ सारिदिने। अब यहाँ हेर्न सक्नुहुन्छ अब यो टर्म र यो टर्मलाई मिलाउने, ठिक छ। त यो टर्मलाई मिलाउनको लागि अब फेरिदेखि यहाँ के गर्ने, हामी फेरिदेखि एक्सको पावर माइनस सी छ, सो एक्सको पावर माइनस सीलाई हामी के गर्छौँ, एक्सको पावर सीलाई, यसको मतलब त हामीलाई थाहा नै छ तपाईलाई, एक्सको पावर माइनस यम भनेको 1 बाई एक्सको पावर यम भनेको तपाईलाई थाहा नै छ, थाहा छ कि छैन? त्यही हामीले फेरिदेखि एक्सको पावर माइनस सी भनेको 1 बाई एक्सको पावर सी गरेको प्लस 1 को 1 नै, यो टर्म चाहिँ त्यस्ताको त्यस्तै छ। त्यसपछि फेरिदेखि यो के भइहाल्छ, यहाँ दुवै तलमा केही छैन, सो यहाँ हामीले एक्ससी चाहिँ मल्टिप्लाई यो के भन्छ एलसिएम भइहाल्छ र यो दुईटै टर्मलाई हामीलाई सेटिस्फाई गर्नको लागि एक्ससीले दुवैमा के हुन्छ, मल्टिप्लाई हुन्छ। सो यहाँ मल्टिप्लाई गरेर एक्ससी भनेको यति आयो, XB into XC plus 1 plus XC भनेर यति आयो, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ फेरिदेखि यो चाहिँ यो मेन डिभाइड हो, त्यही भएर यो टर्म पनि माथिमा गएर के हुन्छ, मल्टिप्लाई हुन्छ। सो यहाँ माथिमा गएर यो मल्टिप्लाई भएको र यो तलको टर्म चाहिँ एक्स को पावर बी इन्टु एक्सको पावर सी छ भने हामीले यहाँ के लेख्न सक्छौँ, एक्सको पावर बी प्लस सी लेख्न सक्छौँ। हो के लेख्न सक्छौँ साथीहरू, किनभने यसको बेस सेम छ, बेस सेम छ र मल्टिप्लाई फर्ममा छ भने पावर चाहिँ जोडिन्छ। सो एक्सको power b plus c plus 1 plus XC चाहिँ सेमको सेम। यस्तै गरेर अब छ, अब दुइटैलाई हामी के गर्ने, एक्ससीले योमा पनि मल्टिप्लाई गर्ने, योमा पनि मल्टिप्लाई गर्ने, त XB into XC plus XC। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँको पनि यो बी यहाँको पनि हाम्रो बेस सेम छ भने पावर जोडिन्छ। सो एक्सको power b plus c plus XC र यहाँको पनि छँदैछ एक्सको power b plus c plus 1 plus XC र यो टर्महरू सेमको सेम छ, हामीले यतादेखि सार्दै आउनुपर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ बी प्लस सी बराबर हामीले के ल्याएको छौँ, माइनस ए ल्याएको छौँ नि, त्यही हामीले बी प्लस सीको ठाउँमा माइनस ए, त तलमा पनि माइनस ए र माथिमा पनि माइनस ए भइहाल्छ, प्लस एक्ससी र प्लस एक्ससी प्लस 1, अझै टर्महरू सेमको सेम लेख्दिनँ र यो पनि सेमको सेम। अब यहाँ हेर्न सक्नुहुन्छ यति आयो भने अब हामी यहाँ हेर्न सक्नुहुन्छ यो पनि यसको पनि के छ, तलको टर्म चाहिँ सेम छ, यसको पनि तलको टर्म चाहिँ सेम छ। सो यो टर्म पनि सेम छ, यो पनि सेम छ भने हाम्रो यो पनि जोडिन्छ। एक्सको power minus a plus एक्सको power c plus 1 by एक्सको power अब यस्तो भइहाल्छ जोड्नुहुन्छ भने, किनभने यसको पनि एलसिएम, यसको दुवैको एलसिएम त हामीले लिनु पनि पर्दैन यसको, किनभने यो पनि सेम छ र यो पनि सेम छ। सो यो हाम्रो जोडिन्छ माथिको टर्म र यो तलको चाहिँ एउटा कमन भइहाल्छ। सो त्यही गरेको हामी। त्यसपछि यो कमन लिइसके, यो जोडेको पछि यहाँ हेर्न सक्नुहुन्छ यो तलको पनि सेम छ, माथिको पनि सेम छ। सो यो दुइटै कट्छ र हामीलाई बाँकी चाहिँ के रहन्छ, 1 बाई 1 भनेको 1, त्यही आरएचएस प्रुभड। हामीलाई भनेको पनि छ क्वेसनमा, के भनेको छ, 1 प्लस यति एलएचएस बराबर हामीलाई 1 ल्याउन भनेको छ। हाम्रो कति एन्सर आएको छ यहाँ, 1 एन्सर आएको छ। ओके, त्यही भएर यो प्रुभ भइसक्यो। एकचोटि बुझ्नु भएन भने फेरिदेखि एकचोटि ब्याक गरेर भिडियो हेर्नुहोला, तपाईँलाई आरामले बुझ्न सक्नुहुनेछ। अन्डरस्ट्यान्ड? अब तपाईँलाई म यो कति नम्बर हो यो, अब 5 नम्बरमा जाँदैछु। यो 5 नम्बर पनि त्यस्तै छ, थोरै स्टेपहरू फरक भएको कारणले गर्दा मलाई लाग्छ कि तपाईँलाई बनाइ नै दिनुपर्छ। र 4 5 योहरू म भनिसकेको छु तपाईँलाई, धेरै इम्पोर्टेन्ट छ। सो तपाईँहरू मिस नगर्नुहोला, प्र्याक्टिस गर्दै गर्नुहोला, टाइम टाइममा तपाईँलाई आरामले सिक्न सक्नुहुनेछ। अन्डरस्ट्यान्ड? ओके, अब यहाँ भनेको छ यदि एबिसी बराबर 1 भए प्रमाणित गर्नुहोस् 1 by 1 plus A plus B inverse plus 1 by 1 plus B plus C inverse plus 1 by 1 plus C plus A inverse equal to 1। यहाँ पनि हामीले एलएचएस बराबर 1 ल्याउनु पर्छ। त्यसको लागि यहाँ हामीले सेम कन्डिसन, त्यो कन्डिसन के हो यहाँ क्वेसन छ र यहाँदेखि सोलुसन एबिसी बराबर हामीलाई कति दिएको छ, 1 दिएको छ। सो हामीले एबी बराबर के हुन्छ, त्यो एबी बराबर सी छ यहाँ, त्यो सी चाहिँ यो साइड लग्नुहुन्छ भने यो के भइहाल्छ, डिभाइड फर्ममा गइहाल्छ। सो यहाँ डिभाइड फर्ममा र यो दुइटैलाई हामीले के गर्छौँ, क्रस मल्टिप्लाई गर्छौँ भने एबिसी बराबर 1 भइहाल्छ। त्यो तपाईँलाई प्रुफको लागि देखाइदिएको कि हाम्रो चाहिँ एबी बराबर 1 बाई सी हुन्छ भनेर तपाईँलाई प्रुफ गराएको। अब यो चाहिँ इक्वेसन 1 भइसक्यो। अब यो एलाई छाडिदिने, अब बिसी बराबर के भइहाल्छ, 1 बाई ए भइहाल्छ, किनभने यो बिसीलाई यो साइड नै र एलाई चाहिँ यो साइड लग्ने भने 1 बाई ए भइहाल्छ। यो चाहिँ इक्वेसन 2। अब नेक्स्ट भनेको एसी र यो चाहिँ बी चाहिँ बी के भइहाल्छ, यो साइड लग्नु पर्ने हुन्छ। सो 1 बाई बी भइहाल्छ। यो चाहिँ इक्वेसन 3। साथीहरू म यो किन गरिरहेको छु, किनभने यो एबीको भ्यालु तपाईँलाई काम दिन्छ, बिसीको भ्यालु पनि काम दिन्छ क्वेसनमा, र यहाँ चाहिँ एसीको भ्यालु पनि काम दिन्छ सोलुसनमा। सो अब हामीले यति लेखिसकेपछि इक्वेसन 3 सम्म लेखिसकेपछि एलएचएस बराबर 1 by 1 plus A plus B minus plus 1 by 1 plus B plus C inverse, यो माइनस 1 या इन्भर्स पनि भन्दा हुन्छ किनभने कि दुइटै सेम हो। त्यसपछि 1 by 1 plus C plus A को पावर माइनस 1 यतिको हामीलाई एलएचएस दिएको छ भने हामीलाई के भनेको छ, आरएचएस बराबर 1, एलएचएस बराबर 1 निकाल्न भनेको छ। सो हामीले यहाँ हेर्न सक्नुहुनेछ, हामीले यो दुईटै टर्मलाई के गर्ने, हाम्रो जुन छ बी माइनस 1 वाला टर्म, त्यसलाई हामीले यो फर्मुला त तपाईँलाई थाहा छ, कति सबै यो क्वेसनहरूमा यस्तै फर्मुला लाग्छ, ए के पावर माइनस एम बराबर 1 बाई ए के पावर एम, त्यही फर्मुला हामीले लगाउँछौँ। माइनस छ भने तलमा गइहाल्छ दुईटै टर्म, त्यहीँबाट 1 by B plus 1 by 1 plus 1 by C plus 1 by यो टर्मलाई चाहिँ सेमको सेमै राखिदिने। अब यहाँ हेर्न सक्नुहुन्छ अर्को स्टेपमा हामीले के गर्ने, यहाँ पनि केही छैन भने 1, यहाँ पनि केही छैन भने 1 छ, त्यही भएर हाम्रो एलसिएम बी आउँछ र यहाँ पनि केही छैन भने दुईटै टर्ममा 1 छ, सो एलसिएम चाहिँ सी आउँछ। त्यस्तै गरेर हामीले के गर्ने, यो टर्महरूलाई के गर्ने, एलसिएम लिने। र पहिला पहिला म भन्छु कि तपाईँहरूलाई एउटा टर्मलाई मात्र के गर्ने, एलसिएम लिने। त्यो यो फर्स्ट टर्म छ यसलाई एलसिएम लिने र यो टर्मलाई यसले छाडिदिने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो के भइहाल्छ, 1 बाई एलसिएम लिइसकेपछि यो के भइहाल्छ, बी भइहाल्छ तलमा। र यो दुइटैलाई सेटिस्फाई गर्नलाई यो बीले यसमा पनि मल्टिप्लाई र बीले यसमा एमा पनि मल्टिप्लाई गर्ने। सो बी प्लस त्यसपछि यो बी प्लस भइहाल्छ र यो दुइटैलाई मल्टिप्लाई हुन्छ भने यो एबी भइहाल्छ। So AB प्लस यहाँ सेटिस्फाई अलरेडी छ भने प्लस 1 बाई बी यस्तै लेखिदिने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ प्लस यो दुई सबै टर्महरूलाई सेमको सेम यहाँ लेखिदिने, सबै सेमको सेम लेखेछु। ओके, यति लेखिदिने। अब यहाँ तपाईलाई म भनिसकेको छु कि यो चाहिँ के हो, मेन हुन्छ र यो तलको चाहिँ एलसिएम वाला लिनुभएको छ, यो चाहिँ टेम्पोररी हो, यसलाई हामीले माथि पनि लग्न सक्छौँ मल्टिप्लाई फर्ममा लगेर। सो यो माथि गइहाल्छ। सो 1 इन्टु बी भनेको बी बाई यो सेमको same B plus AB plus A हो, एबी प्लस 1। अब तपाईलाई एउटा कुरा थाहा छ, यो एबी भनेको हामीले के ल्याएको छौँ यहाँ, एबी भनेको 1 बाई सी। सो यहाँ एबी को ठाउँमा हामीले 1 बाई सी राखेछौँ। यहाँ हेर्न सक्नुहुन्छ एबी बराबर 1 बाई सी भएकोले हामीले एबी को ठाउँमा 1 बाई सी प्लस 1 यो चाहिँ अब हेर्न सक्नुहुन्छ यो टर्म र यो टर्म चाहिँ के छ, मिलिरहेछ तलको टर्म। सो हामीले यो दुईटै टर्ममा के भइहाल्छ, यो चाहिँ एलसिएम चाहिँ यो नै भइहाल्छ, यानि कि कमन छ। सो यो माथिको टर्म दुवै जोडिन्छ। सो जोडिसकेपछि यो टर्म चाहिँ सेमको सेमै यस्तै राखिदिने। अब यहाँ हेर्न सक्नुहुन्छ यो के भइसक्यो, b plus 1 b plus 1 by c plus 1 यति छ। अब यहाँ अर्को हामीले के गर्नुपर्छ, जसरी भए पनि हामीलाई 1 ल्याउनुपर्छ। सो यहाँ हेर्न सक्नुहुन्छ हामीले 1 बाई ए गर्छौँ भने हामीले के हुन्छ, यो त टर्म मिल्दैन किनभने यसमा ए छँदै छैन। सो यसलाई मिलाउनको लागि हामीले 1 बाई सीले तलमाथि यो नेक्स्ट टर्ममा चाहिँ तलमाथि हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। सो तलमाथि हामीले मल्टिप्लाई गरेपछि 1 इन्टु 1 बाई सी र यो 1 by c into 1 plus c plus a inverse यति आयो। अब यो चाहिँ यो टर्म यस्ताको यस्तै लेखिदिने र plus 1 by c, 1 by c जो यो 1 इन्टु 1 बाई सी भनेको 1 बाई सी, यो चाहिँ डिभाइड फर्म हो बाई 1 बाई यो सबैमा अब एउटामा योमा पनि मल्टिप्लाई, योमा पनि मल्टिप्लाई, योमा पनि मल्टिप्लाई, किनभने कमन हो सबैको। सो यसलाई तपाईँ हटाउनु चाहनुहुन्छ भने सबैमा मल्टिप्लाई हुन्छ। So 1 by c into 1 plus 1 by c into c यहाँको प्लस 1 बाई ए 1 ओ यो ए इन्भर्स भनेको के हो, 1 बाई ए हो नि। So 1 by a into 1 by c। अब यहाँ हेर्न सक्नुहुन्छ जे जे कट्नेवाला टर्म छ त्यो त्यो काटिदिने। 1 बाई सी इन्टु सी भनेको सी सी यहाँ कटिया के भइहाल्छ, कटिहाल्छ। सो सीसीलाई काटिदिएँ। अब यो टर्मलाई त्यस्ताको त्यस्तै र बाँकी रहेको टर्म यस्तै लेखिदिने। So 1 by c 1 by c plus 1, किनभने यो चाहिँ कटेर सीसी कट्यो, त्यही भएर रिमेनिङ चाहिँ 1 हो। सो 1 यसरी लेख्ने प्लस यहाँ 1 बाई यो चाहिँ कट्नेवाला केही छैन, सो 1 बाई एसी, ठिक छ। अब यति आयो भने अब हामी के गर्छौँ, यहाँ b plus 1 by b plus यो टर्मलाई यस्ताको यस्तै लेख्ने। त्यसपछि यो टर्मलाई यहाँ हेर्न सक्नुहुन्छ b plus 1 by c छ, 1 plus c plus 1 by ac भनेको हामीलाई एसी भनेको कति निकालेको छु, 1 by b। So 1 by AC को ठाउँमा 1 बाई बी लेख्न सक्छु कि लेख्न सक्दिनँ, आरामले लेख्न सक्छु। सो त्यही हामीले 1 बाई बी होइन बी मात्र लेख्न सक्छौँ नि। यहाँ एसी को ठाउँमा हामीले यस्तो यहाँ छुटेको छ एउटा स्टेप, 1 बाई एसी को ठाउँमा हामीले एसी बराबर के ल्याएको छु, ओके यो साइड नै लेखिदिन्छु, नत्र यतै लेखिदिन्छु। यहाँ 1 बाई एसी छ हामीलाई हैन, तर यहाँ हाम्रो चाहिँ एसी बराबर 1 बाई बी छ। सो 1 यहाँ छँदैछ र एसी भनेको के हो, 1 बाई बी हो। सो यहाँ मेन चाहिँ यो हो। सो यो चाहिँ माथि गइहाल्छ र यो चाहिँ त्यो 1 इन्टु बी बाई 1 भनेको बी। त्यही हामीले यहाँ गरेको, यहाँ के गरेको छौँ हामी, 1 plus 1 plus 1 by AC भनेको 1 by c plus 1 plus AC को ठाउँमा 1 बाई एसी को ठाउँमा बी गरेको। सो यहाँ बी र यो सबै टर्महरू चाहिँ त्यस्ताको त्यस्तै, किनभने 1 बाई एसी भनेको बी भएकोले, ठिक छ। अब तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ 1 by AC 1 by AC plus 1 plus 1 र यो बी चाहिँ यो दुईटै टर्म चाहिँ मिलेको छ तलको टर्महरू। सो हामीले यो दुईटै टर्म मिलेपछि यो के भइहाल्छ, यो जोडिन्छ र यो चाहिँ कमन भएकोले
सो जोडेपछि b plus 1 plus 1 by c, b plus 1 plus 1 by c र तलमा पनि b plus 1 1 plus 1 by c छ। सो दुइटै कटिन्छ र 1 बाई 1 भनेको के हो? 1 बाई 1 भनेको 1। आरएचएस प्रुभड। त्यही हामीलाई भनेको होइन आरएचएस निकाल्नलाई। यहाँ हेर्न सक्नुहुन्छ, यहीँ भनेको छ हामीलाई आरएचएस निकाल्नलाई, त्यो हामीले निकालिसक्यो। अब तपाईँलाई यस्तै गरेर 6 7 पनि छ, तपाईँहरूले यो दुइटै अलि रिलेटेड छ र अब यो दुईटा 6 7 चाहिँ रिलेटेड छ। सो तपाईँलाई सबभन्दा पहिला म 6 नम्बर पनि बनाइदिन्छु किनभने इम्पोर्टेन्ट हो। सो मलाई बनाउन अत्यन्त आवश्यक छ किनभने तपाईँलाई नआउन पनि सक्छ। सो मलाई बनाउनु पर्छ। यदि यहाँ क्वेसन छ 6 नम्बरमा, यदि क्यू बराबर क्यू नै होइन, ए बराबर यसरी लेख्ने, ए बराबर x Q plus R into YP र बी बराबर x R plus P into YQ र सी बराबर XP plus Q into YR भए प्रमाणित गर्नुहोस् क्यू ए इन्टु ए को power Q minus R into B R minus P into C P minus Q बराबर 1। यानि कि यहाँ पनि हामीलाई एलएचएस यो हो इक्वल टु आरएचएस 1 चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई के के कन्डिसन छ यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ ए हो, सो हामीले यो यसरी लेखिदिन्छु ए भने हामीलाई बुझ्नमा अलि सजिलो हुन्छ, किनभने नत्र ए र क्यू चाहिँ एउटा एउटै देखिन्छ। सो यहाँ यस्तो लेखिदिनु ठिक छ। अब तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ ए भनेको के छ हाम्रो x Q plus R into YP, x Q plus R into YP। अब तपाईँले यहाँ कन्डिसन छ क्यू माइनस are, त क्यू माइनस आरले हामीले यहाँ के गर्छौँ, यस्तो कन्डिसन हामीले ल्याउनु पर्ने हुन्छ। त क्यू माइनस आरले के गर्छौँ हामीले यसलाई पावर राख्छौँ भने यो साइड पनि Q minus power, Q minus R चाहिँ पावर भइहाल्छ यसको, किनभने एउटा साइड त हामीले गर्न सक्नुहुन्न, तपाईँलाई दुइटै साइड एउटा साइड दिनुहुन्छ भने अर्को साइड पनि दिनुपर्ने हुन्छ। सो यहाँ Q minus R equal to x Q plus R into YP, Q minus R यो साइड आइसक्यो। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको मतलब एक्सको पनि यो क्यू माइनस are हो र वाइको पनि क्यू पी, वाइको पनि के हो क्यू माइनस are हो पावरमा। So x Q plus R into यो माथिको पहिलाको नै हो र यो चाहिँ अर्को जोडिन्छ यसमा पावर, क्यू माइनस are भइसक्यो इन्टु वाइको power P into Q minus R, किनभने यसको पनि यो के हो पावर हो र यसको पनि पावर हो। सो यस्तो हुन्छ। त्यसपछि यहाँ Q plus R into Q minus R भनेको A plus B into A minus B फर्मुलामा गएको छ कि छैन। सो यहाँ एक्सको power Q square minus R square फर्ममा हुन्छ डट यानि कि इन्टु वाइको पावर यो दुइटैमा के गर्ने मल्टिप्लाई गर्ने त पिक्यू माइनस पिआर, बुझ्नुभयो? वाइको पावर पिक्यू माइनस पिआर, त्यो यो सेमको सेमै ठिक छ। अब नेक्स्टमा बीमा भनेको छ के भनेको छ एक्स बराबर बी बराबर XR plus P into YQ। त हामीले यहाँ के गर्छौँ XR plus P into YQ, तर यहाँ कन्डिसनमा छ के BR minus Q. So BR minus Q हामीलाई कन्डिसन मिलाउनको लागि ले पावर राख्छु, पावर राख्छु भने यो साइड पनि पावर राखिन्छ, यो साइड पनि, त्यही भएर यो के भइहाल्छ अब यो यसको पनि पावर रहेपछि यसलाई त यस्तै राखिदिने, एक्सको यसमा पनि के हुन्छ पावर जो गुणा हुन्छ र यसमा पनि पावर गुणा हुन्छ किनभने दुइटैको कमन हो। So x R plus P छँदैछ, त्यसपछि यो are minus P जोडी यहाँ के हुन्छ इन्टु हुन्छ, त्यसपछि Y Q into R minus P यहाँ इन्टु हुन्छ, त्यसपछि यो दुइटै टर्म चाहिँ are plus P र are minus P, यो चाहिँ यसको मतलब A plus B into A minus B. So R square minus P square चाहिँ के हुन्छ हाम्रो यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्छ भने R square minus P square हुन्छ into Y Q minus R minus यो दुइटैलाई के गर्ने हामीले यो बेस चाहिँ सेम रहन दिने, ठिक छ, तर पावरमा जुन छ पावर चाहिँ मात्र हाम्रो मल्टिप्लाई गर्ने। So Q minus R minus PQ चाहिँ यो भइहाल्छ पावरमा। र अब एउटा अझै टर्म छ, सी टर्म पनि छ,
र यो मात्र गर्नलाई अलि तपाईलाई टाइम लाग्न सक्छ, नत्र यो यसको प्रुफ गर्नको लागि तपाईलाई इजी छ। सो सी बराबर यहाँ दिएको छ, के दिएको छ? X P plus Q into YR, X P plus Q into YR, तर कन्डिसनमा छ सी पी माइनस क्यू छ। सो सी पी माइनस क्यूलाई हामीले के गर्छौँ? पावरमा यसले मल्टिप्लाई गराउँछौँ। त पावर राख्छौँ भने यो साइड पावर राख्छौँ भने यो साइड पनि पावर राखिन्छ। सो यो टर्म र यो टर्मलाई के हुन्छ? यहाँ मल्टिप्लाई फर्ममा जान्छ र यो टर्ममा पनि यो पावर चाहिँ मल्टिप्लाई फर्ममा जान्छ। So P plus Q into P minus Q बन्छ। यहाँको पी माइनस क्यू यहाँ आएपछि P minus Q into YR र यहाँको योमा पनि हुन्छ। So P minus Q। अब यो पी प्लस क्यू र पी माइनस क्यू भनेको ए प्लस बी र ए माइनस बी को फर्मुलामा लाग्यो। So P square minus Q square भयो एक्स को पावर, र वाई को पावर भनेको यो के भइसक्यो? PR र RQ, ठिक छ, त्यही गरेको हामी। त्यसैले अब यहाँ हामीलाई कन्डिसनमा छ, के भनेको छ कन्डिसनमा? Q A Q minus R into B R minus P into C P minus Q equal to 1 छ। अब यहाँ यो साइड छ, त्यसैले यहाँ लेख्ने यसरी, त्यसैले A Q minus R into B R minus P into C P minus Q छ। अब यो जुन टर्महरू छ यहाँ हामीले निकालेको छौँ, त्यो ए क्यू माइनस आर हामीले कति आएको छ त्यो हामीले यहाँ लेख्ने। त्यो के आएको छ? X Q square minus R square into Y PQ minus PR, Y PQ minus PR। त्यस्तै गरेर बी आर माइनस पी भनेको के आएको छ? R square minus P square into Y QR minus PA, त्यही हामीले यहाँ लेखेछौँ। त्यस्तो अर्को छ डट यो सी भनेको कति छ? सी पी माइनस क्यू भनेको हामीले कति छ? X P square minus Q square dot Y PR minus QR, Y PR minus QR। अब साथीहरू यहाँ के छ? यसको पनि बेस सेम छ र एक्सवाला बेस के छ? सेम छ। र एक्सवाला बेस सेम छ भने त्यो बेस सेम छ भने पावर के हुन्छ? जोडिन्छ। त्यही भएर यो एक्सवाला टर्म र एक्सवाला टर्म यहाँ पनि छ, त्योहरू जोडिन्छ, ठिक छ। यो चाहिँ यो बेस हो र यो चाहिँ ब्र्याकेटमा छ त्यो पावर हो। सो अब एक्स भनेको जुन एक्सको पावरहरू छ त्यो चाहिँ जोडिन्छ, ठिक छ। ओके, यहाँ यसरी तपाईँ बुझ्नमा अलिक गाह्रो भएको होला। यस्तो छ हैन, एक्स को power Q square minus R square, okay, P square minus Q square र ए हैन, एक्स को power Q square minus R square, X को power Q square minus R square, यहाँ हेर्नु होला Q square minus R square र वाई को power PQ minus PR। X फेरि यो मल्टिप्लाई फर्म हो, एक्स को power R square minus P square into Y को पावर QR minus PQ। अब यस्तै एक्स को पावरहरू सबै बेस सेम छ भने यहाँको बेस पनि सेम छ, यहाँको बेस पनि सेम छ र यो बेस पनि सेम छ। सो यो के हुन्छ? जोडिन्छ र जोडेपछि Q square minus R square plus Q square minus R square plus R square minus P square, त R square minus P square plus यो के भइहाल्छ? यो हामीले यसको पावरलाई मात्र जोड्ने गरेको छौँ। So P square minus Q square dot Y अब रह्यो, त वाई को के छ? PQ minus PR, PQ minus PR र यहाँको QR minus PQ, त QR minus PQ यहाँको चाहिँ plus PR minus QR, PR minus QR। त सबैलाई हामीले कट्नेलाई काट्छौँ। त जस्तै क्यू स्क्वायर र यहाँको चाहिँ क्यू स्क्वायर यो प्लस छ र यो माइनस छ भने कटिन्छ, आर स्क्वायर छ माइनसमा र यहाँ चाहिँ प्लसमा छ भने कटिन्छ, माइनस पी स्क्वायर र प्लस पी स्क्वायर छ भने यो कटिन्छ, इन्टु वाई के पावर PQ र यहाँको यो चाहिँ प्लसमा छ र यहाँको माइनस PQ छ, सो यो कटिन्छ। यो कट्नेवाला सबै यो टर्म हो कट्नेवाला, र कटिसकेपछि यो केही छैन भने यसको के बाँकी रह्यो? जिरो बाँकी रह्यो, इन्टु वाई को पावर यहाँ हेर्न सक्नुहुन्छ केही सबै कटिसकेको छ, सो वाई को पावर पनि जिरो, सो समथिङको पावर जिरो भनेको 1 हो, सो 1 र यो टर्म पनि 1 हो, सो 1 इन्टु 1 बराबर 1 RHS prove. हामीलाई के भनेको छ? यो टर्म बराबर हामीले 1 प्रुभ गराउनु भनेको छ, 1 ल्याउनु भनेको छ, हामीले ल्याइसक्यौँ। यस्तो तपाईँलाई मेथड थाहा हुनु पर्यो साथीहरू। मेथड थाहा भइसकेपछि it is a very easy exercise. Okay, अब एउटा अझै क्वेसन रहेको छ, यो चाहिँ के हो 7 नम्बरको। र 7 नम्बरको जति पनि हामीले बनाएको छौँ त्यो सबैभन्दा इजी हो यो। सो यहाँ भनेको छ यदि 2ABC बराबर 1 र A cube plus B cube plus C cube बराबर 1 भए प्रमाणित गर्नुहोस्। कन्डिसन चाहिँ यो छ र एलएचएस चाहिँ यो छ, हामीलाई आरएचएसमा ल्याउनु भनेको छ एक्स स्क्वायर। सो हामीले यहाँ हेर्न सक्नुहुन्छ, हामीलाई कन्डिसन सबभन्दा पहिला लेख्छु सोलुसन र कन्डिसन भनेको 2ABC बराबर 1, यो इक्वेसन 1 मानिहाल्ने। र यहाँ अर्को कन्डिसन छ A cube plus B cube plus C cube बराबर 1, यो कन्डिसन 1। अब यहाँ हेर्न सक्नुहुन्छ यो 1 छ, यो 1 छ, मतलब यसको इक्वल टु पनि 1 हो, यसको इक्वल टु पनि 1 हो भने यो 2ABC बराबर A cube plus B cube plus C cube हुन्छ। आरामले हुन्छ। तपाईलाई ए प्लस बी बराबर सी छ र पी प्लस क्यू बराबर सी छ भने तपाईलाई यो के हामी यसलाई यसरी लेख्न सक्दैनौँ, ए प्लस बी बराबर पी प्लस क्यू लेख्न सक्दैनौँ, आरामले लेख्न सक्छौँ, किनभने यसको के छ भ्यालु दुईटैको जति ए प्लस बीको पनि भ्यालु सी नै हो र पी प्लस क्यूको भ्यालु पनि सेम सी नै हो। त्यही भएर यहाँ 2ABC बराबर 1 छ र यसको बराबर पनि 1 छ। सो यो equal to 1। So A cube plus B cube plus C cube बराबर 2ABC भइहाल्छ। यो चाहिँ इक्वेसन कति हो, 3 हो। यति लेखिसक्यो हैन। अब यहाँ हामीलाई के हुने एलएचएस लेख्ने, ठिक छ, नत्र एलएचएस होइन दुइटैलाई एकैचोटि लेखिदिने, x A square minus B inverse C inverse into एक्सको power minus 1 बीको power square into सीको पावर माइनस 1, यस्तो गरेर यहाँ लेख्दै जाने। नत्र तपाईँ एलएचएस गरेर पनि यो एक्स स्क्वायर निकाल्न सक्नुहुनेछ। हामीलाई त्यही गर्ने एलएचएस नै लिने, तर म दुइटै टर्म राखिदिएको छु एलएचएस बराबर आरएचएस प्रुभ गरेर त्यस्तो गर्नको लागि। त सबभन्दा पहिला यो क्वेसन लेख्ने यहाँ, त्यो एक्सको पावर ए स्क्वायर बीको पावर माइनस 1 सीको पावर माइनस 1 इन्टु एक्सको पावर ए माइनस 1 बीको स्क्वायर र सी माइनस 1। अब त्यस्तै इन्टु एक्सको पावर माइनस एक्सको पावर के हो यो 1 ओ माइनस 1 बीको पावर माइनस 1 सीको पावर 2 छ। अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई म भनेको थिएँ कि एक्सको पावर माइनस यम भनेको 1 बाई यम हुन्छ हैन, ए हो 1 बाई एक्सको पावर यम हुन्छ हैन, त्यही हामीले यहाँ गरेको। त यहाँ के भइहाल्छ अब यो दुइटै चाहिँ के हो, यो माइनस 1 हो माइनस 1 हो। सो एक्सको पावर ए स्क्वायर र यो दुइटै चाहिँ तल गइहाल्छ, सो बिसी भइहाल्छ नि। राम्रो दिमाग लगाएर बुझ्नु होला। यहाँ के भनेको छ हाम्रो यो चाहिँ माथिमा नै हुन्छ, तर यो एक्सको पावर माइनस 1 र एक्सको पावर के हुन्छ माइनस 1 र सीको पावर माइनस 1 छ भने यो दुइटै चाहिँ के भइहाल्छ तलमा गइहाल्छ। सो एक्सको power A square by BC, तपाईँले यो फर्मुला थाहा छ भने तपाईँले यहाँ बुझिसक्नु भएको होला। इन्टु अब त्यस्तै गरेर यहाँ बी स्क्वायर यो माथिमा नै हुन्छ र ए को पावर माइनस 1 र सीको पावर माइनस 1 छ भने यो चाहिँ तलमा गइहाल्छ। So into B square by AC. अब अर्को टर्म बाँकी रहेको छ, त्यो चाहिँ के हो एक्सको पावर माइनस 1 माइनस 1 इन्टु बीको power minus 1 into C square. त सी स्क्वायर यहीँ नै रहिहाल्छ माथिमा नै, र ए बी चाहिँ माइनस 1 1मा छ, सो यो एबी चाहिँ तल गइहाल्छ, सी स्क्वायर बाई एबी र यो इक्वल टु बराबर एक्स स्क्वायर, यो सेमको सेमै। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ सबैको बेस के छ सेम छ, x x x, so x base same छ र यो दुईवटै टर्म सबै टर्म के भइहाल्छ अनि जोडिन्छ, सबैको बेस सेम छ र मल्टिप्लाई फर्ममा छ भने तपाईँलाई म भनेको थिएँ यसको के भइहाल्छ जोडिन्छ पावर। सो सबै पावर यहाँ जोडिसके। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो तिनवटैमा हामी के लिने एलसिएम लिने, पावरमा यो एक्स बेस ठिकै छ र यो जुन टर्म छ तिनैवटा टर्म, यो तिनैवटा टर्मलाई हामी के गर्ने एलसिएम लिने। यहाँ बिसी छ, एसी छ र एबी छ भने हामीलाई एलसिएम चाहिँ एबिसी आउँछ। एलसिएम त आउँछ नि तपाईँलाई लिनलाई। हामीले एलसिएम भनेको जो जो मिल्छ त्यो एउटा एकचोटि मात्र लेखिन्छ र जुन जुन तपाईँलाई मिल्दैन त्यो चाहिँ यसरी लेख्ने। एलसिएम लिन पनि तपाईँलाई म हेराइदिन्छु। बिसी एसी एबी छ भने हामीलाई यो सबैमा के मिलेको छ? यो दुईटैमा बिसी एसी र एबीमा के मिलेको छ? केही मिलेको छ? यो दुईटैमा हामीले ए लिन्छौँ भने तब पनि केही मिल्दैन। त्यही भएर यसको हामीले सबैको कमन लिनुपर्ने हुन्छ। त एबिसी हामीले के भयो, यो सबैको कमन भइसक्यो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ए स्क्वायर छ र यहाँ बिसी छ भने यहाँ एलसिएम एबिसी आएको छ भने यसलाई सेटिस्फाई गर्नको लागि हामीले एले फेरिदेखि मल्टिप्लाई गर्छौँ, एले। त्यसपछि यहाँ एसी छ, यहाँ के छुटेको छ, बी छ र त्यही भएर यहाँ एलसिएम चाहिँ एबिसी छ र एबिसीलाई सेटिस्फाई गर्नको लागि बीले हामीले मल्टिप्लाई गर्छौँ भने यो बिक्यू भइहाल्छ। त्यस्तै गरेर यहाँ एबी छ तर सी छैन, सो यहाँ एलसिएममा तर सी छ, सो सीले हामीले सेटिस्फाई गर्नको लागि हामीले सीले यहाँ मल्टिप्लाई गर्छौँ, सो सिक्यू भइहाल्छ। यो बराबर एक्स स्क्वायर, यो सेमको सेम, सो एक्स बराबर 2। अब यहाँ हेर्न सक्नुहुन्छ यो एक्स बराबर 2 एबिसी कसरी भयो? तपाईलाई म भनेको थिएँ A cube plus B cube plus C cube बराबर कति आएको छ यहाँ 2 एबिसी समीकरण 3बाट, कतिबाट? समीकरण 3बाट। र यो एक्स स्क्वायरको एक्स स्क्वायर सेम नै हो। अब एक्स बराबर 2 एबिसी यो तपाईलाई कहाँबाट आयो त्यो पनि बुझिसक्नुभयो, कहाँबाट? A plus B plus C cube बराबर 2 एबिसी समीकरण 1बाट, किनभने A plus B plus C बराबर यहाँ सी क्यू छँदैछ, A cube plus B cube plus C cube, त्यहीँको हामी यहाँ ल्याएको छौँ। त ए टू एक्सको power 2 ABC by ABC मतलब कति छ, यसको एबिसी कट्छ, एबिसी कट्छ र एक्सको पावर 2 र यहाँ पनि एक्सको पावर 2 छ। सो एक्सको पावर 2 बराबर एक्सको पावर 2 भनेको एलएचएस बराबर RHS proved. That's all. That's the chapter number 10.1। यो चाहिँ 10.1 को कम्प्लिट एक्सर्साइज थियो। अब म तपाईलाई 10.2 अर्को भिडियोमा देखाउनेछु। तबसम्मका लागि तपाईलाई हेर्दै गर्नुहोला, मेरो धेरै जसो भिडियो बनाइसकेको छु, तपाईले त्यो भिडियो पनि चेक गर्नुहोला र 10.2 पनि म डिस्क्रिप्सनमा त्यसको लिङ्क हालिदिन्छु, तपाईहरू त्यो पनि चेक गर्नुहोला। र यस्तै धेरै जसो म च्याप्टर कभर गरिसकेको छु, त्यो पनि तपाई च्यानलमा गएर तपाई हेर्न सक्नुहुनेछ र राम्ररी म धेरै राम्ररी एक्सप्लेन गरेको छु, तपाईहरू राम्ररी सिक्न सक्नुहुनेछ। ओके, तपाईलाई भेट्नेछु न्यू भिडियोमा, तबसम्मको लागि bye bye, take care, have a nice day guys.